Alright, सुरु गरौँ है। So hi everyone, welcome to today's AI workshop. So आज समर क्याम्पभित्र पनि to like develop the skills अनि अरू रेलेभेन्ट कुराहरू, एआई अब धेरै नै युज भइरहेको छ। सो एआई युज गर्दाखेरि अलि जानेर बुझेर एआई युज गरौँ भनेर आज एआई वर्कसप राखेको। सो it's आजको सेसनमा we'll teach about how to use AI responsibly। अनि त्यसपछि this session is part of summer program. It is supported by Paymentology, this specific workshop and other series of workshop that will be happening. So that is supported by Paymentology. अनि आजको वर्कसपको बारेमा भन्नुपर्दाखेरि, so this workshop is 2 days workshop. First, today is day one and आज हामीले एआईको बारेमा सिक्छौँ। So we'll learn about AI, how it works, अनि यसमा एआई is कस्तो टाइपको इन्टेलिजेन्स हो भनेर, it's more about prediction. अनि त्यसपछि आज we'll talk about the models, अनि त्यसपछि राइटिङ एन्ड रिसर्चको टुल्सहरू। एन्ड डे टू भनेको भोलि सन्डेको दिन सेम टाइममा we'll have build with AI session. So यसमा चाहिँ हामीले एउटा के अरे सानो प्रोजेक्ट गर्दैछौँ with the help of AI. So it's gonna be AI assisted coding. So next is our मेन्टरको बारे। So you all must know about the mentor by now. So just to introduce him, so our today's mentor and this AI workshop mentor is Kiran Paudel. He is a senior software engineer at Fusemachines. So you must have heard about the Fusemachines. And he has over 7 years of experience in software development. And he specializes in web and mobile application development. And he will be mentoring आजको र भोलिको workshop. And yeah, I guess अहिलेको लागि त्यति नै। Next is I'll hand over to हाम्रो किरण दाई so he can share his screen. मैले इन्ट्रोडक्सनमा केही कुरा छुटाएको भए, मिस गरेको भए, you can include that. अनि त्यसपछि चाहिँ you can take over the workshop.
Okay, thank you, Ashish. Okay, hello everyone. कस्तो चल्दैछ हाम्रो सेसनहरू? ओके, मैले चाहिँ फर्स्टमा यता मिटिङको च्याटमा चाहिँ एउटा लिङ्क पठाइदिएको छु होइन। त्यो चाहिँ बेसिकल्ली हाम्रो जे जे डिस्कसनहरू गर्छौँ नि, त्यो चाहिँ एउटा नोट्स छ। त्यसमा चाहिँ मैले एउटा प्रेजेन्टेसनको स्लाइड्स कहाँबाट पाउन सकिन्छ भने त्यसको लिङ्क राखिदिएको छु। र अरू चिजहरू जुन चाहिँ हामी डिस्कसन गर्दै जाँदाखेरि आउने चिजहरू चाहिँ त्यो सबै हाम्रो त्यो नोट्समा चाहिँ इन्क्लुड गरेको छ होइन। सबैजनाले भिजिट गर्ने नोट्सहरू केही पऱ्यो भने चाहिँ फर्स्टमा चाहिँ हामी जाउँ एआई वर्कसपबाट। I guess मेरो स्क्रिन सबै ओके। आज हामी डे वानमा छौँ है। अब डे वानमा चाहिँ हामीले के के कभर गर्छौँ त? डे वानमा चाहिँ हामीले कभर गर्ने चिज भनेको एआईको बारेमा इन्ट्रोडक्सन हेर्छौँ हामीले, के हो त एआई होइन। जहिले पनि एआई एआई भनेर खुब सुनिरहेको हुन्छ अनि सबैले युज पनि गरिरहेको हुन्छ। युज नगर्दाखेरि कति पछि परिन्छ, युज गर्दाखेरि कति अगाडि बढिन्छ, सबै चिजहरू चाहिँ डिस्कसन गरेर आज हामी अगाडि बढ्छौँ। र सेकेन्डमा चाहिँ हामीले एआई राइट मोडल कसरी चुज गर्ने त, कति धेरै एआई मोडल्सहरू एभाइलेबल छन् मार्केटमा होइन। दिनदिनै हप्ता दिनमा नयाँ नयाँ मोडल्सहरू आइरहेका हुन्छन् होइन। अब त्यो धेरै मोडलमध्ये कुन चाहिँ सेलेक्सन गर्ने त्यो पनि हेर्छौँ हामीले। प्रम्प्ट इन्जिनियरिङ, कसरी राम्रो प्रम्प्ट दिएर चाहिँ बेस्ट एन्सर्स निकाल्न सकिन्छ त। ओके, क्लियर छ भने भइहाल्यो। ओके, थर्डमा हामीले प्रम्प्ट इन्जिनियरिङको बारेमा हेर्छौँ। त्यसपछि हामीले जेमिनी जेम्स भनेको एआई एजेन्ट्स कसरी बनाउने त्यो हेरेर लास्टमा चाहिँ हाम्रो नोटबुक एलएमको थ्रुबाट चाहिँ कसरी रिसर्चहरू गर्ने त हाम्रो डकुमेन्ट्सहरूबाट भनेर यो पाँचवटा चिजहरू चाहिँ बेसिकली आज हामी कभर गर्छौँ है त। फर्स्टमा चाहिँ हामीले इन्ट्रोडक्सनबाट चलाउँदाखेरि चाहिँ हामीले कति चिजहरू चाहिँ यसमा एआई इन्टिग्रेसन छ भनेर हामीलाई थाहा पनि हुँदैन है। जस्तो हामी बिहान उठेबाट चाहिँ हामी सुत्ने बेलासम्म इन्टरेक्सन जहिले पनि एआईसँग नै हुन्छ। फर इक्जाम्पल, हामीले फोनहरू अनलक गर्दाखेरि फेस प्याटर्नबाट अनलक गरिरहेको हुन्छ अथवा फिङ्गर प्रिन्टबाट गरिरहेको हुन्छ, त्यहाँ पनि एआई इन्टिग्रेसन गरेको हुन्छ। अथवा इमेल लेख्दाखेरि होइन, गुगल म्याप्स युज गर्दाखेरि च्याट जिपिटी हामी रेगुलरली युज गरिरहेछौँ अथवा मैले इनेबल गरेँ र सेभ गरेँ है। अब यसले के गर्छ त भन्दा कुनै पनि नयाँ इन्फर्मेसन खोज्नु पऱ्यो भने चाहिँ यसले वेबसाइटमा जान्छ अनि त्यो इन्फर्मेसन खोजेर लिएर आउँछ अनि नयाँ इन्फर्मेसन मात्र प्रेजेन्ट गर्छ है। म एकचोटि रिलोड गर्छु किनकि अहिले कहाँ अलिकति टाइम लगाइदिन सक्छ यसले।
म फेरि यसलाई सोध्छु, "Who is Prime Minister of Nepal?" भनेर। यसले हामीले फर्स्टमा के देख्यौँ? यसले सर्चिङ the web भनिरहेको छ भनेपछि यसले सुरुमा चाहिँ वेब सर्च गर्छ, वेबबाट डेटा लिएर आउँछ। उसले वेबसाइटमा डेटा के भेट्छ त? बालेन्द्र शाह चाहिँ current Prime Minister of Nepal भनेर भेट्छ। अनि त्यो इन्फर्मेसन चाहिँ मलाई प्रेजेन्ट गर्छ है। यसले कहाँबाट लिएर आएको छ भन्दाखेरि यसरी चाहिँ हाम्रो यो सोर्स पनि देखाएको हुन्छ। यसरी चाहिँ कुनै पनि मोडलको चाहिँ कट अफ डेट भन्ने हुन्छ। त्यो कट अफ डेट जहिले छ, त्यहिलेसम्मको डेटा मात्र उसँग हुन्छ। नयाँ डेटाको लागि ऊ जहिले पनि वेबसाइट्सहरू सर्च गर्छ है। अब यहाँ एउटा के हेरौँ त भन्दा कहिलेकाहीँ हामीले एआईले चाहिँ रङ एन्सर्स दिइरहेको हुन्छ, जहिले करेक्ट एन्सर दिन्छ भन्ने छैन। जस्तो अघिको केसमा पनि "Who is Prime Minister of Nepal?" भन्दाखेरि केपी शर्मा ओली भन्यो। उसले केपी शर्मा ओली मात्र भनेन कि आजको डेटको प्राइम मिनिस्टर केपी शर्मा ओली भन्यो, जब कि यो इनकरेक्ट हो नि त। तर उसले के गरिरहेछ त भन्दा यो चाहिँ स्टेटमेन्ट चाहिँ करेक्ट छ भनेर ऊ चाहिँ 100% स्योर भएको जस्तो तरिकाले चाहिँ इन्फर्मेसन दिइरहेछ भने यस्तोलाई चाहिँ हामीले के भन्छौँ? हेलुसिनेसन्स भन्छौँ। हेलुसिनेसन भने के हो? एआईले चाहिँ फल्स इन्फर्मेसन दिन्छ, तर ऊ चाहिँ कन्फिडेन्टका साथ फल्स इन्फर्मेसन दिन्छ है। यसलाई चाहिँ हेलुसिनेसन भन्छ। हामीले चाहिँ धेरै एआई मोडल्सहरू हेलुसिनेट भइराखेको पनि देख्छौँ, होइन? किनकि कहिलेकाहीँ एउटा करेक्ट एन्सर भन्दा भन्दा इनकरेक्ट एन्सर भनिरहेको हुन्छ। कहिलेकाहीँ साइटेसन्सहरू उल्टो उल्टो हुँदै नभएको टेक्स्ट बुकहरूको रिफर गरिदिरहेको हुन्छ है। त्यही भएर तर बिस्तारै बिस्तारै के भइरहेछ त भन्दा यो हेलुसिनेसन्स जुन छ एआई मोडल्सहरू, त्यो चाहिँ कम हुँदै गइरहेको छ, किनकि जति पनि एडभान्स मोडल्सहरू बन्दै गएको छ, एडभान्स मोडलले चाहिँ यो हेलुसिनेसन्स सबैलाई कम गराउँदै गइरहेको छ है। अब ल एउटा क्वेसन है त, कतिवटा एआई मोडल्सहरू चाहिँ एक्जिस्ट गर्छ होला त अहिलेसम्म? अहिलेसम्म कतिवटा मोडल्सहरू चाहिँ एक्जिस्ट गरे होला त? हन्ड्रेड्स होइन, 100 plus, more than 1000, कतिवटा होला त? हामीलाई त थाहा नै छैन, होइन? अब यसको लागि हेरौँ न त, हामीलाई हेर्ने साइट्सहरू दिएको छ। जस्तो म चाहिँ हामीसँग यो ओपन राउटर भन्ने छ है। ओपन राउटर भनेको चाहिँ जेनरली कस्तो त भन्दा यसले चाहिँ सबै मोडल्सहरूको इन्फर्मेसनहरू हामीले यहाँबाट हेर्न मिल्छ है। यहाँ चाहिँ म चाहिँ openrouter.ai भन्नेमा गएको छु। अहिलेको त्यो नोटमा मैले यो राखिदिएको छु, यसको लिङ्कहरू राखिदिएको छु, त्यहाँ गएर हेर्दा हुन्छ फ्युचर रिफरेन्सको लागि पनि। यहाँ गएर हेर्दाखेरि चाहिँ मैले के देखेँ, टेक्स्ट भनेको 345वटा मोडल्सहरू चाहिँ रहेछ। टेक्स्टको मोडल्सहरू, इमेजको 35वटा, इम्बेडिङ्सको 26वटा, अडियोको 4वटा, भिडियोको 16वटा, यसरी चाहिँ हाम्रो मोडल्सहरू दिएको छ है। यसमा नयाँ नयाँ मोडल्सहरू एड पनि हुँदै जान्छ, कति पुरानो मोडल्सहरू रिमुभ पनि हुँदै जान्छ है। पुरानो मोडल्सहरू जुनको नलेज कट अफ डेट चाहिँ धेरै पुरानो भइरहेछ होइन, कति मोडल्सहरूको चाहिँ अपडेट गर्दै ल्याइराखेको हुन्छ होइन। अनि नयाँ मोडल्सहरू कुनै आयो भने त्यो सबै मोडल्सहरू चाहिँ यहाँ लिस्टेड हुन्छ है। हामीले चाहिँ अहिले के गरिरहेको छौँ, न्युएस्टबाट चाहिँ सर्च गरिरहेको छौँ। भन्नुको अर्थ चाहिँ सबभन्दा नयाँ मोडल चाहिँ यहाँ फर्स्टमा देखाउने भयो। भनेपछि सबभन्दा नयाँ मोडल कुन रहेछ, ओपन एआईले GPT 5.6 Luna Pro भनेर निकालेको छ, लुना भनेर निकालेको छ, टेरा भनेर। यो भनेको जस्ट 3-4 दिन अगाडि जुलाई 9मा चाहिँ ओपन एआईले नयाँ मोडल्सहरू निकालेको छ। त्यो मोडल्सहरू चाहिँ यहाँ यसरी लिस्ट गरिदिएको छ है त। त्योभन्दा अगाडि चाहिँ हाम्रो एन्थ्रोपिकबाट पनि मोडल्सहरू आएको थियो है। कुनै कति मोडल्सहरू चाहिँ हाम्रो युएसले ब्यान पनि गरेको थियो, पछि त्यो मोडल्सहरू युज गर्न पनि दिएको छ है। यो नयाँ नयाँ इन्फर्मेसन्सहरू यहाँबाट सबै चिजहरू थाहा पाउन सकिन्छ। जस्तो क्लाउडको फ्याबल, यो भनेको चाहिँ पहिला युएस गभर्मेन्टले चाहिँ क्लाउडको फ्याबललाई चाहिँ ब्यान गरिदिएको थियो, पछि रिलिज गरिदिएको छ क्लाउडको फ्याबल 5 भनेर है। नयाँ यसरी चाहिँ हामीले कुन कुन मोडल्सहरू आएको छ, कुन कुन मोडल्सहरू एभाइलेबल छ, इमेजमा कुन कुन मोडल्सहरू छ, हामीलाई सबै इन्फर्मेसनहरू थाहा हुन्छ। त्यही भएर भोलि बिहान कुनै पनि मोडलहरू युज गर्नु मन लाग्यो भने यहाँबाट हेरेर यो यो मोडल्सहरू एभाइलेबल छ भनेर हेर्न मिल्छ है त। यहाँ अहिले कतिवटा कतिवटा देखाएको रहेछ एआई मोडल्सहरू, कतिवटा एक्जिस्ट गरेको छ 345वटा। तर योभन्दा बढी मोडल्सहरू पनि हुन्छ, यो चाहिँ टेक्स्टको मात्र भयो। कति मोडल्सहरू चाहिँ ओपन राउटरले राखेको पनि हुँदैन है त। ल
Excuse me sir, excuse me sir.
Okay.
त्यो साइडमा 9.3 बिलियन 3 3 लेखेको के हो नि?
ओके, यो भनेको चाहिँ हाम्रो नम्बर अफ टोकन्स हो है त।
यो ओपन राउटरको थ्रुबाट युज गर्दाखेरि चाहिँ यो मोडलले चाहिँ 9.73 billion token use गरेको छ भनेर। अब यो टोकन्स भने के हो भनेर हामी एकछिनमा डिस्कसन गर्छौँ। त्यति बेला प्रोभाब्ली यो क्वेसनको एन्सर आउँछ होला। इनकेस आएन भने फेरि हामी त्यो क्वेसन गरौँ, एन्सर गरौँला है त। अब मोडल्सहरू एभाइलेबल छ, कति मोडल्सहरू फ्री पनि छ, कति मोडल्सहरू पेड पनि हुन्छ। के फरक छ त फ्री र पेड भर्जनको मोडल्सहरूमा चाहिँ भन्दा, बेसिकली फ्री मोडल्सहरूको युजेस लिमिट कम हुन्छ होइन, किनकि हामीले कतिजनाले क्लाउड चलाइरहेको हुन्छ, चलाउँदा चलाउँदै हाम्रो लिमिट सक्यो भनेर हामीलाई चाहिँ रोकिदिन्छ 5 घन्टासम्मको लागि होइन। त्यही भएर युजेस लिमिट चाहिँ कम हुन्छ फ्री भर्जनमा, पेड भर्जनमा चाहिँ बढी हुन्छ। फ्री भर्जनको स्मलर मोडल्सहरू हुन्छ, पेड भर्जनमा बेस्ट बेस्ट मोडल्सहरू सबै पेड भर्जनमा हुन्छ। फ्रीमा बेसिक फिचर्सहरू दिएको हुन्छ, पेडमा चाहिँ एडभान्स फिचर्सहरू दिएको हुन्छ है। फ्रीमा चाहिँ सर्ट कन्टेक्स्ट भन्छ। अब यो कन्टेक्स्ट भनेको के हो त? हाम्रो यो धेरै आइराख्ने टर्म भनेको कन्टेक्स्ट पनि हो। कन्टेक्स्ट भनेको के त भन्दाखेरि जस्तो हाम्रो व्हाइट बोर्ड भने जस्तो बुझ्नु पऱ्यो कि, जस्तो एउटा सानो व्हाइट बोर्ड छ भने त्यो सानो व्हाइट बोर्डमा कन्टेन्ट थोरै अट्छ होइन, तर त्यही व्हाइट बोर्ड ठुलो छ भने त्यसमा चाहिँ कन्टेन्ट धेरै अट्छ नि त है। त्यही भएर यो भनेको मेमोरी, एकचोटिमा चाहिँ कति मेमोरी अफ डेटा चाहिँ उसले होल्ड गर्न सक्छ त, त्यो चाहिँ कन्टेक्स्टले बुझिन्छ है। त्यही भएर हामीले कहिलेकाहीँ के हुन्छ त, हामीले एउटै कन्भर्सेसनमा च्याट गर्दै गयो होइन, च्याट गर्दै गयो जाँदाखेरि चाहिँ लास्टमा एउटा मात्र टेक्स्ट लेख्दाखेरि पनि उसले चाहिँ हाम्रो फ्री भर्जनको कोटा सकियो भनिदिन्छ, किनकि उसले सबै इन्फर्मेसनहरू आफ्नो मेमोरीमा राखेको हुन्छ, हाम्रो सर्ट कन्टेक्स्ट दिएको हुन्छ। त्यही भएर मैले एउटा मात्र क्वेसन सोद्धाखेरि पनि त्यसको एन्सर नदिकन हाम्रो लिमिट सकिसक्यो भन्छ, किनकि हामीलाई कन्टेक्स्ट थोरै दिएको हुन्छ अनि हामीले नयाँ च्याट ओपन गरेर नयाँ च्याटबाट कन्भर्सेसन इनिसिएट गर्नुपर्छ नि त, त्यो भनेको कन्टेक्स्ट थोरै दिएको हुन्छ है। अनि यसमा फ्री भर्जनमा चाहिँ अपलोड्सहरू, अपलोड भन्नुको अर्थ हामीले फाइलहरू पनि अपलोड गर्न मिल्छ होइन, त्यही भएर अपलोड्सहरू पनि फ्रीमा चाहिँ लिमिटेड दिएको छ, पेडमा चाहिँ धेरै अपलोड्सहरू दिएको हुन्छ है। अब मोडलले कसरी काम गर्छ त त्यसमा जाऊँ है त। अघि यहाँ टोकन्सको कुरा आइरहेको थियो नि, ठ्याक्कै यही हो, टोकनाइजेसन भन्छ त्यसलाई चाहिँ है। अब टोकन्स भन्नुको अर्थ के हो त भन्दा हामीले कहिलेकाहीँ हामीले जेनरली च्याट जिपिटीसँग अथवा कुनै पनि मोडलसँग इन्ट्रेक्सन गर्दाखेरि हामीले क्वेसन सोध्छौँ होइन। जस्तो मैले अघि क्वेसन के सोधेँ, who is prime minister of Nepal भनेर सोधेँ होइन। सोद्धाखेरि चाहिँ अब च्याट जिपिटीले के गर्छ अथवा कुनै पनि मोडलले के गर्छ त भन्दा यो जस्ट नर्मल टेक्स्ट नगएर यसलाई चाहिँ टोकन्समा कन्भर्जन गर्छ। अब टोकन्समा कसरी कन्भर्जन गर्छ भनेर एकचोटि हेरौँ है त। मैले नोट्समा पनि सेयर गरिदिएको छु। हामीसँग यो टोकनाइजर भनेर छ एउटा प्लेटफर्म, यहाँबाट चाहिँ हामीले नम्बर अफ टोकन्स कुनै पनि टेक्स्टको कतिवटा छ भनेर थाहा पाउन सकिन्छ। जस्तो यहाँ चाहिँ मैले who is prime minister of Nepal भनेर हेरेँ है, भन्नुको भनेर मैले टाइप गरेँ भने यति बेला चाहिँ नम्बर अफ वर्ड्स कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा नम्बर अफ वर्ड्स छ है। कहिलेकाहीँ कतिजनाले के भन्छ त भन्दा one word is equals to one token भनेर भनिरहेको हुन्छ है, तर त्यो ट्रु होइन होइन। कहिले पनि number of words is equals to number of tokens हुँदैन, उनीहरूको टोकन क्यालकुलेसन गर्ने तरिका आफ्नो छुट्टा छुट्टै हुन्छ है। अब च्याट जिपिटीको तरिका के छ त भन्दा यसले चाहिँ मैले यसरी टेक्स्ट दिएँ भने यो हो भन्नेलाई चाहिँ एउटा टोकन मानेको छ, इजलाई अर्को टोकन मानेको छ, पिएमलाई एउटा टोकन मानेको छ, अफलाई अर्को टोकन मानेको छ, नेपाललाई फेरि दुईवटा टोकन मानेको रहेछ, एनीलाई एउटा टोकन, पिएएललाई अर्को टोकन मानेको छ, अनि लास्टमा क्वेसन मार्क दिएको छ, क्वेसन मार्कलाई अर्को एउटा टोकन मानेर टोटल 7वटा टोकन भनेर बिहेभ गरेको छ। यसलाई हाम्रो नम्बर अफ वर्ड्स 6वटा छ है, एक्सक्लुडिङ क्वेसन मार्क, क्वेसन मार्कसँग 7वटा हुन्छ, क्वेसन मार्कसँग 6वटा हुँदो रहेछ, तर नम्बर अफ टोकन चाहिँ हाम्रो 7वटा दिएको छ यसरी चाहिँ है। जस्तो यहाँ मैले एउटा इक्जाम्पल राख्दैछु, एक्सप्लेन लार्ज ल्याङ्ग्वेज मोडल ब्राकेटमा LLM to me like I am 5 years old भनेर मैले यो टेक्स्ट च्याट जिपिटीमा राखेँ भने चाहिँ यति बेला हाम्रो नम्बर अफ टोकन्स कतिवटा युटिलाइज गरेको हुँदो रहेछ, एउटा, दुईवटा, तिनवटा, हाम्रो कलरले इन्डिकेसन गरेको छ नम्बर अफ टोकन्स कतिवटा छ भनेर। यो किन इम्पोर्टेन्ट छ त भन्दा कुनै पनि मोडलले चाहिँ नम्बर अफ टोकन्सको आधारमा नै प्राइसिङहरू गरेको हुन्छ है त।
च्याट जिपिटीमा हामीले अथवा क्लाउडमा हेर्छौँ भने उसले चाहिँ फ्री भर्जनमा यति नम्बर अफ टोकन्स इनपुट र यति नम्बर अफ टोकन्स आउटपुट भनेर मेन्सन गर्दै हुन्छ। भन्नुको अर्थ हामीले इनपुटमा यति यति थाउजन्डवटा मात्र दिन मिल्छ अथवा आउटपुटमा चाहिँ यति थाउजन्डवटा मात्रै आउटपुट दिन मिल्छ, त्योभन्दा एक्सिड गऱ्यो भने चाहिँ हामीले पैसा तिर्नुपर्छ भनेर टोकन्सको आधारमा नै पेमेन्ट गर्नुपर्छ है। त्यही भएर हाम्रो टोकनाइजेसन फर्स्ट स्टेप के हो त भन्दा हामीले कुनै पनि मोडललाई टेक्स्ट लियौँ भने त्यो टेक्स्टलाई चाहिँ उसले के गर्छ, टोकन्समा कन्भर्जन गर्छ, यसरी टोकनमा कन्भर्जन गर्छ है त। अनि उसले हाम्रो यो टेक्स्ट नभएर टोकनको आइडिजमा पनि कन्भर्जन गर्छ है। यहाँ चाहिँ हाम्रो हो भन्नुको अर्थ टोकनको आइडीमा चाहिँ 20,600 रहेछ, because कम्प्युटरले जहिले पनि टेक्स्टमा भन्दा पनि नम्बर्समा काम गर्छ है, बाइनेरी नम्बर्समा काम गर्छ अझ स्पेसिफिकली भन्ने हो भने। त्यही भएर चाहिँ फर्स्ट स्टेप कुनै पनि मोडललाई हामीले टेक्स्ट लेखिरहेको छौँ भने फर्स्ट स्टेप भनेको त्यसलाई चाहिँ टोकनमा कन्भर्जन गरिदिन्छ है। त्यही भएर अघि यहाँ हाम्रो आइरहेको थियो number of tokens 9.73 billion tokens भन्नुको अर्थ चाहिँ ओपन राउटरको थ्रुबाट चाहिँ यो ओपन एआई च्याट जिपिटी 5.6 यो मोडलमा चाहिँ 9.73 बिलियनवटा यस्तो टोकन्सहरू चाहिँ इनपुट र आउटपुटको रूपमा जेनेरेट भएको रहेछ भनेर बुझ्नु पर्यो। मान्छेले यसरी टेक्स्ट लेख्दा जस्तो यहाँ के भयो, यहाँ 7वटा नम्बर अफ टोकन्स युज भयो, यसबाट पनि नम्बर अफ हामीलाई आउटपुट दिएको छ, यो आउटपुटको पनि नम्बर अफ टोकन्स हुन्छ। यसलाई मैले कपी गरेर यता राखेँ भने यसको नम्बर अफ टोकन्स कतिवटा छ हेर्न मिल्छ है। यसको 61 टोकन्स रहेछ भनेपछि हामीले यो कन्भर्सेसन गर्दा मात्रै 7वटा इनपुट टोकन र 61वटा आउटपुट टोकन युज गराएर रहेछौँ है। अब कति थिङ्किङ मोडलहरूले चाहिँ उसले थिङ्क गर्दाखेरि पनि एक्स्ट्रा मोडल्स एक्स्ट्रा टोकन्सहरू युज गरे हुन्छ है। अब यसरी चाहिँ इनपुट कतिवटा छ आउटपुट कतिवटा छ जोड्दाखेरि चाहिँ हाम्रो यो 5.6 लुना प्रोको चाहिँ 9.73 बिलियन टोकन्सहरू युज भएको रहेछ है। अब यहाँबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ, कुन चाहिँ बढी युज भइरहेछ त भनेर पनि इन्फर्मेसन थाहा पाउन सक्छौँ। अब यहाँबाट यसको 33.4 बिलियन टोकन्स रहेछ भन्नुको अर्थ योभन्दा यो मोडल चाहिँ बढी युज भइरहेको रहेछ युजरले भनेर बुझ्नु पर्यो है। यो इन्फर्मेसनहरू पनि यहाँबाट चाहिँ हामीले हेर्न मिल्छ। अहिलेको क्वेसन क्लियर भयो कि एक्स्ट्रा फर्दर केही गर्नुपर्छ?
भयो दाइ, भयो सर, thank you.
Okay, हस्। ओके, फर्स्ट स्टेप हाम्रो टोकनाइजेसन थियो भने सेकेन्ड स्टेप भनेको इम्बेडिङ्स छ। अब इम्बेडिङ्स भनेको के हो त है? अघि हाम्रो टोकन आइडिज भनेर हेऱ्यौँ नि, अब त्यो टोकन आइडिजलाई चाहिँ भेक्टर्समा उसले कन्भर्जन गर्छ। अब भेक्टर्स भनेको कस्तो त भन्दा वर्डको बिचको एसोसिएसन हेर्छ उसले है, कुन कुन वर्ड्स। जस्तो मैले यहाँ एउटा who is prime minister of Nepal भनेर हालेँ भने यहाँ मैले राखेको वर्डहरूको बिचमा कतिको रिलेसन छ त, कतिको नजिकको वर्ड्सहरू हो त यिनीहरू होइन, त्यो हेर्छ उसले। जस्तो यहाँ चाहिँ प्राइम मिनिस्टर पिएम र नेपालको बिचमा रिलेसन के छ त है हेर्छ। अब यो हेर्ने एउटा साइट पनि छ, जस्तो मैले त्यो नोटमा पनि राखिदिएको छु, projector.tensorflow.org भन्ने छ। यहाँबाट चाहिँ हामीले कुनै पनि वर्ड्सहरूको चाहिँ रिलेसन अरू वर्डसँग कति छ भनेर हेर्न मिल्छ। जस्तो यहाँ चाहिँ 200 डाइमेन्सनमा राखेको छ, हामीले जस्ट भिजिबल गर्न मिल्ने भनेको 3D मात्र गर्न मिल्छ, यहाँ चाहिँ 200 डाइमेन्सन राखेको छ। जस्तो यहाँबाट चाहिँ हाम्रो के गर्न सकिन्छ त भन्दा जस्तो एप्पल भनेर मैले सर्च गरेँ भने यो एप्पलसँग रिलेटेड वर्ड्सहरू कुन कुन छ त भनेर हेर्छ। जस्तो एप्पलसँग रिलेटेड वर्ड नियरेस्ट वर्ड भनेको म्याकिन्टोस रहेछ, यसको भ्यालुज भनेको 0.374 है। यो 0.374 भन्नुको अर्थ के हो त भन्दाखेरि यदि क्लोज छ भने यसको भ्यालु 1 हुन्छ, टाढा छ भने यसको भ्यालु 0 हुन्छ है। यसले चाहिँ कतिको एप्पल र म्याकिन्टोस कतिको नजिक छ भन्ने चिज चाहिँ यो एउटा भ्यालुजले डिनोट गरिदिन्छ। भनेपछि एप्पल र माइक्रोसफ्टको 0.497, एप्पल र ओएसको 0.523 है। अब यो कतिको नजिक छ कतिको टाढा छ भनेर कसरी थाहा पाइरहेछ त उसले भन्दाखेरि अघि हामीले एलएलएम कसरी बन्छ भनेर हेर्दा डिस्कसन गर्दा एलएलएममा हामीले टेक्स्ट दिइरहेको हुन्छौँ, बुकहरू दिइरहेको हुन्छौँ। अब उसले त्यो बुकहरूमा चाहिँ हेर्दाखेरि जहाँ जहाँ उसले एप्पल भेट्यो नि होइन, उसले चाहिँ ओएस पनि धेरै ठाउँमा भेटेको रहेछ, त्यही भएर 0.523 छ। जहाँ जहाँ उसले एप्पल भेट्यो त्यो ठाउँमा उसले विन्डोज पनि भेटेको रहेछ। त्यो हामीले जति पनि ट्रेनिङ गर्ने डेटा दिएको छौँ, ट्रेनिङ गर्ने डेटामा चाहिँ एप्पल भेटेको ठाउँमा उसले धेरै ठाउँमा म्याक भेटेको रहेछ, 0.585 छ त्यही भएर डेभलपर भेटेको रहेछ 0.603 होइन। यसरी चाहिँ त्यो ट्रेनिङ डेटामा चाहिँ कति कुन कुन टेक्स्टहरू चाहिँ फ्रिक्वेन्टली सँगसँगै आइरहेछ, कुन चाहिँ आएको छैन, यसको आधारमा चाहिँ इम्बेडिङ क्यालकुलेट हुन्छ। यसमा चाहिँ doctor, physician, hospital very close, किनकि हस्पिटल आउने ठाउँमा फिजिसियन पनि आइरहेको हुन्छ, डक्टर पनि आइरहेको हुन्छ, उनीहरू त्यही भएर त्यो भेरी क्लोज टुगेदर है। तर बनाना, रकेट, माउन्टेन भनेको यिनीहरू फार हो, किनकि बनाना आएको ठाउँमा रकेट प्रोभाब्ली आउँदैन, रकेट आएको ठाउँमा माउन्टेन पनि टेक्स्ट आउँदैन नि त। त्यही भएर यसको आधारमा चाहिँ उसले चाहिँ क्यालकुलेसन गर्छ, त्यसलाई इम्बेडिङ्स भनेर भन्छ। यो अलिकति इनडेप्थ टेक्निकल टर्म्सहरूमा हामी जाँदैनौँ है। सेल्फ एटेन्सन भन्नुको अर्थ चाहिँ टेक्स्टहरूमा चाहिँ कुन कुन पार्टले चाहिँ बढी भ्यालु गर्छ त है। जस्तो अघि मैले who is prime minister of Nepal भन्नेमा चाहिँ सधैँ भ्यालु गर्ने वर्ड कुन होला त, एउटा नेपाल होला, अर्को पिएम होला है। यसरी चाहिँ उसले कुन कुन भ्यालुजहरूले चाहिँ मोर फोकस गरे हुन्छ त्यो चाहिँ पत्ता लगाएको हुन्छ है। त्यसलाई सेल्फ एटेन्सन भन्छ। जस्तो यहाँ एउटा सिनेरियो छ, the trophy didn't fit inside the big suitcase because it was too big भनेको छ। यसमा इट भनेको के हो त होइन, इट भनेको ट्रफी हो कि सुटकेस हो त, यसले कसरी थाहा पाउँछ त भन्दा सेल्फ एसेसमेन्ट गर्छ अनि इटको अर्थ ट्रफी हो कि सुटकेस हो उसले पत्ता लगाउँछ। भनेपछि इट यहाँ चाहिँ IT इटको अर्थ सुटकेस रहेछ। सेम सिनेरियो टूमा चाहिँ the trophy didn't fit inside the suitcase because it was too small. अब यहाँ इट भन्नुको अर्थ के हो, ट्रफी भनेर उसले आफ्नो एसेसमेन्ट गरेर सेल्फ एटेन्सनको थ्रुबाट चाहिँ त्यो इटको अर्थ के हुन सक्ला भनेर पत्ता लगाउँछ है। यो चाहिँ हाम्रो थर्ड स्टेप भयो। फोर्थ स्टेपमा चाहिँ प्रेडिक्सन गर्छ है, नयाँ टोकन चाहिँ प्रेडिक्सन गर्छ, नेक्स्ट टोकन के हुन सक्ला भनेर। त्यही भएर I love to it भनेर मैले च्याट जिपिटीमा डट डट गरेर दिएँ भने यसको प्रोभाब्ली एन्सर के आउँछ होला त है, पिज्जा आउन सक्ला, बर्गर आउन सक्ला होइन। उसले चाहिँ एउटा टोकन फर्स्टमा एउटा नेक्स्ट टोकन चाहिँ आइडेन्टिफाई गर्छ, प्रेडिक्ट गर्छ। के को आधारमा प्रेडिक्सन गर्छ भन्दाखेरि यो अगाडिको आधारमा इम्बेडिङ्सको भ्यालु कति छ त है। इटसँग धेरै के आइरहेछ, पिज्जा आइरहेछ भने उसले पिज्जा चाहिँ यहाँ चाहिँ देखाउँछ, वर्ड नेक्स्ट वर्डमा चाहिँ पिज्जा देखाउने भयो है त। वर्डभन्दा पनि टोकन भनेर बुझ्दा हुन्छ हामीले। अब फाइनल रेस्पोन्स, अब लास्टमा चाहिँ के हुन्छ, सबै प्रेडिक्टेड टोकन्सहरू जति पनि आउँछ सबै प्रेडिक्टेड टोकन्सहरूलाई चाहिँ एकै ठाउँमा राखेर उसले कम्प्लिट एन्सर दिन्छ। यो चाहिँ हाम्रो फाइनल रेस्पोन्स भयो। त्यही भएर मैले which PM of Nepal गर्दाखेरि एक एकचोटि आइरहेको हुन्छ नि त हाम्रो टेक्स्ट, हाम्रो डेटाहरू हेऱ्यो भने एक एकचोटि आइरहेको हुन्छ। भन्नुको अर्थ एकचोटिमा एउटा टोकन्सहरू जेनेरेट गर्छ अनि त्यसको एन्सर आउँछ, हामीलाई देखाउँछ, गर्दै गर्दै लास्टमा चाहिँ फुल एन्सर चाहिँ हामीले देखाउने भयो। ठिक छ, हाम्रो यसरी चाहिँ हाम्रो फाइनल रेस्पोन्स आउने भयो। यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट भयो, कसरी एआईले कसरी काम गर्छ, एलएलएम भने के हो भन्ने चिजमा। यहाँसम्म कसैलाई केही क्वेसन्सहरू छ भने डिस्कसन गरौँ है त। ह्यान्ड रेज गर्दा पनि हुन्छ अथवा अनम्युट गरेर बोल्दा पनि हुन्छ। कसैलाई केही क्वेसन्सहरू छ भने अहिलेसम्मकोमा। ओके, छैन भने चाहिँ हामी नेक्स्ट मोड्युलमा जान्छौँ। यो भनेको चुजिङ राइट एआई मोडल होइन। अघि मैले देखाएँ नि यो ओपन राउटरमा कतिवटा मोडलहरू छ, 345वटा मोडलहरू रहेछ। यतिमध्ये कुन चुज गर्ने त? हामीले एउटा केही काम गर्दै गर्नुपर्ने छ, कुन चुज गर्ने है, त्यो एउटा क्वेसन्सहरू आउन सक्ला है। यहाँ मैले लेखिदिएको च्याट जिपिटी, जेमिनाई, क्लड मध्ये कुन चुज गर्ने। अब कुन एआई बेस्ट हुन्छ भन्नु भनेर कसैले क्वेसन सोध्यो भने चाहिँ त्यो क्वेसन नै भ्यालिड होइन कि है, किनकि कुन एआई भन्दा पनि कुन कामको लागि एआई चुज गरिन्छ भन्नेले डिपेन्ड गर्छ। Because सबै एआईले चाहिँ फरक फरक कामको लागि बेस्ट भइरहेको हुन्छ है। जस्तो asking what's best AI is like asking what's best vehicle रे। कसैलाई बेस्ट भेहिकल सोध्यो भने के भन्ने? बेस्ट भेहिकल त डिपेन्ड गर्छ हामी कति ट्राभल गर्नुपर्ने छ, कहाँबाट कहाँ छन्, त्यसमा डिपेन्ड गर्छ नि त है। जस्तो हामीलाई सर्ट डिस्टेन्स ट्राभल गर्नुपर्ने छ, बाइसाइकल ठिक होला होइन। हामी फ्यामिलीसँग गइरहेछौँ, अलिकति लामो डिस्टेन्स कार ठिक होला होइन। एरोप्लेन एउटा कन्डिसनमा एरोप्लेन ठिक हुन्छ, एउटा कन्डिसनमा रकेट ठिक हुन्छ है। तर म एक ठाउँबाट नजिकै जाँदैछु भने म रकेट त प्रेफर गर्दिनँ नि त होइन। होला तर रकेट बेस्ट होला, फास्ट स्पिड होला, तर डिपेन्ड गर्छ कि हामी के गर्दैछौँमा। त्यही भएर कुन एआई युज गर्ने भन्ने चिज पनि हामीले काम के गर्नुपर्ने हो त्यसमा डिपेन्ड हुन्छ है। त्यही भएर यहाँबाट के छ, there is no best LLM, there is only the best LLM for this task right now भनेर छ है। कुन टास्कको लागि कुन एलएलएम युज गर्ने भन्ने मात्रै हो। अब सबै एआईको चाहिँ आफ्नो स्ट्रेन्थ छ, आफ्नो विकनेसहरू छ। कुनै एआईले चाहिँ राम्रो राइटिङ गरिरहेको हुन्छ, कुनै एआईको कोडिङ राम्रो हुन्छ, कुनै एआईले इमेज राम्रो जेनेरेसन गरिरहेको हुन्छ, कुनैले भिडियो गरिरहेको हुन्छ, कुनैको रिजनिङ राम्रो हुन्छ, कुनैको रिसर्च राम्रो हुन्छ है। यो थाहा पाउनु पर्ने र थाहा पाएपछि चाहिँ हामीले जे काम गरिरहेछौँ त्यसको आधारमा नै पार्टिकुलर एआई चाहिँ चुज गर्नु पर्यो होइन। यो चाहिँ अलिकति गाह्रो हुन सक्ला कुन एआई चुज गर्ने भनेर। तर जेनरली हेर्ने हो भने चाहिँ टेक्स्ट एआई मोडल्सहरू के के छ, हामीले जेनरली युज गर्ने भनेको च्याट जिपिटी। त्यसमा हामीले एभ्रिडेको टास्कहरू युज गर्छौँ कोडिङ गर्नको लागि, राइटिङहरू गर्नको लागि है। क्लाउड कति बेला युज गर्छौँ, लङ डकुमेन्ट्सहरू गरिरहेछौँ, कोडिङ नन्स गरिरहेछौँ भने, जेमिनी रिसर्च गर्नको लागि चाहिँ, अथवा गुगलको वर्क स्पेस इन्टिग्रेसन होइन, जिमेलहरू इन्टिग्रेसन गर्नु पऱ्यो, डक्सहरू इन्टिग्रेसन गर्नु पऱ्यो, जेमिनी युज गरिन्छ। पर्प्लेक्सिटी भनेको रिसर्च र साइटेसन्सको लागि युज गरिन्छ होइन। ग्रक भनेको रियल टाइम र सोसियल डेटाहरू थाहा पाउनु पऱ्यो भने ग्रक युज गरिन्छ। डिपसिक भनेको रिजनिङको लागि, स्टिमको लागि, साइन्स टेक्नोलोजी म्याथमेटिक्सहरूको लागि, इन्जिनियरिङहरूको लागि चाहिँ डिपसिक युज गर्छ। भनेपछि यसरी चाहिँ कुनै पनि एआई मोडल चाहिँ एउटा कामको लागि मात्र पर्फेक्ट भइरहेको हुन्छ है। अब जस्ट हेरौँ एकचोटि मोडल्सहरू के के छ त, इमेज मोडल्सहरू के के छ। एउटा नानो बनाना, मिडजर्नी, डल्ली 3, एडोबी फायरफ्लाई, यो सबै इमेज मोडल्सहरू भयो। भिडियो मोडल्सहरू सोरा, सिडान्स, क्लिङ, रनवे, भिओ, यो मोडल्सहरू युज गरेर हामीले भिडियो बनाउन मिल्छ। यो मोडल्सहरू युज गरेर हामीले इमेज जेनेरेसन गर्न मिल्छ होइन। कुनै फ्री पनि छ, कुनै पेड पनि छ, कुनैले सर्टेन क्रेडिट्सहरू पनि दिएको हुन्छ। तर हामी यो मोडल्सहरूमा डिप डाइभ चाहिँ गर्दैनौँ, हामी जस्ट नाम मात्र हेर्छौँ। हामी चाहिँ अहिले फोकस गर्ने भनेको टेक्स्ट मोडल्सहरूमा कसरी युज गर्ने भनेर मात्र हेर्छौँ। अब अडियो र भोइस मोडल्सहरूमा पनि 11 ल्याब्स, फिस, अडियो S2 pro भन्ने यो अडियो र भोइसको मोडल्सहरू छ है। कोडिङ एजेन्ट्सहरू हाम्रो कोडिङ गर्नको लागि के के युज गर्छौँ, गिटहब कोपाइलट युज गर्न पाइयो, कर्सर युज गर्न पाइयो, क्लक्स कोड युज गर्छौँ, कोडेक्स युज गर्छौँ, डेभिन युज गर्छौँ है। अब यो भोलिको सेसनमा चाहिँ हामीले कोडिङ एजेन्ट युज गरेर एउटा प्रोजेक्ट नै गर्छौँ होइन। त्यसको लागि भोलिको सेसनमा चाहिँ हामीले यो सबै चिज मात्रै एउटा कुनै युज गरेर हामीले चाहिँ प्रोजेक्ट गर्छौँ है त। अब अर्को लोकल मोडल्सहरू पनि छ है। लोकल मोडल्स भनेको कस्तो त भन्दा जुन चाहिँ हाम्रो लोकल हार्डवेयरमा यो रन हुन्छ है। त मैले यो च्याट जिपिटी लेखेँ भने च्याट जिपिटीमा मैले केही टेक्स्टहरू दिएँ भने जुन प्रोसेसिङ हुन्छ यो सबै प्रोसेसिङ चाहिँ ओपन एआईको आफ्नो सर्भरमा हुन्छ है। तर मैले त्यो मोडल कुनै कुनै मोडल्सहरूलाई चाहिँ के गर्न मिल्छ त भन्दा फ्रिली आफ्नै कम्प्युटरमा राखेर चलाउन मिल्छ, त्यसलाई चाहिँ लोकल मोडल्सहरू भन्छ है। अब त्यो लोकल मोडल्स युज किन गरिन्छ त भन्दाखेरि फाइदा के छ त लोकल मोडल युज गर्दा, जस्तो मैले च्याट जिपिटी युज गरेँ भने यसले सबै मेरो डेटाहरू चाहिँ उसको आफ्नो सर्भरमा जाने भयो है। तर मैले लोकल मोडल्स युज गरेँ भने के हुन्छ, मेरो डेटाहरू सबै मेरो हार्डवेयरमा मात्र बस्छ, च्याट जिपिटी इन्टरनेटबाट कतै पनि जाँदैन। भन्नुको अर्थ कुनै कुनै सेन्सिटिभ इन्फर्मेसन हुन्छ नि, कुनै पनि अर्गनाइजेसनसँग सेन्सिटिभ इन्फर्मेसन हुन्छ जुन चाहिँ बाहिर जानु हुँदैन, त्यस्तो खालको सेन्सिटिभ इन्फर्मेसनहरूको लागि चाहिँ हाम्रो लोकल मोडल्सहरू युज हुन्छ। लोकल मोडल्सलाई आफ्नो हार्डवेयरमा चलाउनुपर्छ, त्यही भएर हार्डवेयर चाहिँ राम्रो हुनुपर्छ है। हामी यसमा पनि डिटेलमा जाँदैनौँ। लोकल मोडल्सहरू लामा, मिस्ट्रल, क्वेन, जेमा भन्ने छ होइन। यो जस्ट हाम्रो नलेजको लागि मात्रै हो है त। अब मोडल्सहरूको पनि टाइप्स छ, जस्तो इन्स्ट्यान्ट मोडल भन्छ, थिङ्किङ मोडल भन्छ। अहिले धेरै जसो मैले थिङ्किङ मोडल्सहरू नै देखिरहेको हुन्छु। थिङ्किङ मोडल्स भनेको कस्तो त भन्दा मैले एउटा केही क्वेसन सोधेँ भने उसले आफूले आफैलाई चाहिँ क्वेसन सोध्छ, यो गर्दा ठिक हुन्छ कि, यस्तो गर्दा ठिक हुन्छ कि, युजरले यो यो क्वेसन्सहरू सोधिरहेछ होइन, कसरी एन्सर दिने होला भनेर उसले आफूले आफूलाई क्वेसन सोध्छ होइन, अनि त्यहाँबाट उसले चाहिँ एन्सर जेनेरेट गर्छ, त्यसलाई भन्छ थिङ्किङ भनेर। जस्तो अरू कुनै, जस्तो यहाँ चाहिँ मैले थिङ्किङ होला, मैले जेमिनाई युज गरेँ भने चाहिँ थिङ्किङ आउँछ होला। यसो यहाँ चाहिँ एक्सटेन्डेड थिङ्किङ भन्ने छ। अब एक्सटेन्डेड थिङ्किङ युज गऱ्यो भने चाहिँ उसले चाहिँ थिङ्क गर्न थाल्छ, अनि त्यहाँबाट चाहिँ उसले आफू आफू सोचेर चाहिँ करेक्ट एन्सर दिन्छ, होइन? अब यो थिङ्किङ कति बेला बेस्ट हुन्छ भन्दाखेरि हामीलाई चाहिँ अलिकति कम्प्लेक्स प्रब्लम्सहरू सल्भ गर्नुपर्ने छ भने चाहिँ त्यति बेला थिङ्किङ मोड इनेबल गर्नुपर्छ। जस्तो जेमिनीमा मैले थिङ्किङ मोड इनेबल गर्नुको अर्थ के भयो त? उसले अलिकति टाइम लगाउँछ, तर उसले आफूले सोच्छ, होइन? आफूले इन्टरनली क्यालकुलेसन गर्छ केही चिजहरू, अनि हामीलाई एन्सर्सहरू दिन थाल्छ। त्यसलाई चाहिँ हाम्रो थिङ्किङ मोडल्सहरू भन्छ। अब नन थिङ्किङ मोडल, त्यसलाई इन्स्ट्यान्ट मोड पनि भन्छ। यसले चाहिँ फास्ट रेस्पोन्स दिन्छ, कस्ट पनि लोवर हुन्छ, तर यो चाहिँ सिम्पल टास्कको लागि मात्रै हुन्छ। कम्प्लेक्स टास्कको लागि चाहिँ अथवा केही रिसर्चहरू गर्नुपर्ने छ भने त्यति बेला चाहिँ हामीले थिङ्किङ मोडवाला चाहिँ युज गर्नुपर्छ है त। अब अहिलेको पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दा जति बेला च्याट जिपिटी आएको थियो नि, त्यति बेला चाहिँ एआई भनेको जस्ट च्याटबोट मात्रै थियो। हामीले जस्ट च्याट गर्थ्यौँ, केही क्वेसन्सहरू सोध्थ्यौँ, उसले एन्सर दिन्थ्यो। तर अहिले के भइरहेछ त भन्दा कुनै पनि एआई मोडल्सहरू चाहिँ च्याटबोट भन्दा पनि एउटा कम्प्लिट वर्क स्पेस नै भइरहेछ। हामीले च्याट मात्र गर्दैनौँ कि हामीले वेबसाइट सर्च पनि गर्न मिल्यो। जस्तो अघि हामीले वेब सर्च गरिरहेको छौँ, त्यो पनि गर्न पाइयो, अथवा हामीले अरूसँग कनेक्टहरू पनि गर्न मिल्छ। कनेक्ट गरेर प्रोजेक्ट्सहरू पनि बनाउन मिल्यो। थर्ड पार्टी क्यानभामा कनेक्सन गर्न मिल्छ, त्यहीँबाट क्यानभाको एडिटहरू पनि गर्न मिल्छ, अथवा गुगल डक्सहरू पनि कनेक्सन गर्न मिल्यो हामीले, होइन? एक्सेलहरू पनि कनेक्सन गर्न मिल्छ। अझ यो हाम्रो क्लाउडमा चाहिँ कनेक्टर भनेर एउटा फिचर आएको छ। त्यो कनेक्टर भन्ने फिचरमा चाहिँ हामीले मल्टिपल चिजहरू कनेक्ट गरेर सबै त्यहीँ क्लाउडबाट नै चलाउन मिल्छ है। त्यही भएर च्याटबट मात्र नभएर कम्प्लिट वर्क स्पेस नै भएको छ। हामी यसमा डिपमा चाहिँ जाँदैनौँ, होइन, किनकि हामीसँग यो डिटेलमा जानको लागि टाइम हुँदैन। मैले जस्ट इन्फर्मेसन मात्र दिइरहेको छु, यो गर्न मिल्छ भनेर। कसैलाई यसको बारेमा डिपमा जानुपर्ने छ भने चाहिँ रिसर्च गर्दा हुन्छ, अथवा मलाई क्वेसन्सहरू सोद्धा पनि हुन्छ पछि है त। हामी चाहिँ यसमा डिटेलमा चाहिँ जाँदैनौँ। अब च्याट जिपिटीको इकोसिस्टममा चाहिँ के के चिजहरू हुन्छ त भन्दा च्याट जिपिटीमा चाहिँ प्रोजेक्ट्स भनेर हुन्छ। जस्तो हामी यहाँ च्याट जिपिटीमा गयौँ भने यहाँ एउटा कतापट्टि प्रोजेक्ट्स भनेर राख्दा हुन्छ, यहाँ प्रोजेक्ट्स भनेर राखिदिएको छ, होइन? अब प्रोजेक्ट भने के हो त, होइन? हामीले नर्मल च्याट गर्नु र प्रोजेक्टमा गर्नुमा के फरक हुन्छ त भन्दा प्रोजेक्ट भनेको चाहिँ हामीले एआई एसिस्टेन्ट बनाए जस्तो हुन्छ। हामीले नयाँ च्याट गर्दाखेरि हामीले जहिले पनि हाम्रो बारेमा इन्फर्मेसन दिनुपर्छ, हामीले के प्रोजेक्टमा काम गरिरहेको छौँ दिनुपर्छ नि त। तर प्रोजेक्ट गर्दाखेरि चाहिँ उसको हाम्रो एजेन्ट जस्तो हुन्छ, हाम्रो सबै इन्फर्मेसन उसले राखेको हुन्छ। अनि केही कन्भर्सेसन इनिसिएट गर्यो भने चाहिँ उसँग जति पनि इन्फर्मेसन छ हामीले यो एजेन्ट यो प्रोजेक्टमा दिएको त्यो सबै इन्फर्मेसनहरू युज गरेर चाहिँ हामीलाई आउटपुट दिन्छ है। हामीले यो चाहिँ एकछिनमा हेर्छौँ। च्याट जिपिटीको प्रोजेक्ट्स एउटा चिज भयो। अर्को मेमोरी भन्ने छ। हरेक मोडल्सहरूमा चाहिँ मेमोरी हुन्छ। जस्तो यहाँ चाहिँ यसमा मैले सेटिङ्समा गएर पर्सनलाइजेसनमा गयो भने यहाँ चाहिँ मेमोरी भन्ने एउटा सेक्सन छ। मेमोरी इनेबल गर्ने कि नगर्ने भन्ने छ। मेमोरी भन्नुको अर्थ के भयो त? यसले चाहिँ हामी च्याट जिपिटीसँग इन्टरेक्सन गर्दाखेरि जति पनि इन्फर्मेसन यसले स्टोर गर्छ सबै मेमोरीमा लगेर राख्छ। जस्तो मैले यहाँ हेरेँ भने मेरो मेमोरी चाहिँ मेरो नामहरूको बारेमा म कहाँ काम गरिरहेको छु, किनकि म योसँग इन्टरेक्सन गर्दाखेरि यो सबै चिजहरूले मागिराखेको हुन्छ नि त यो। त्यही भएर मैले यहाँ चाहिँ what is my name भनेर आयो टाइप गरेँ भने उसले त्यो मेमोरीबाट हेरेर मेरो नाम चाहिँ यो हो भनेर भनिदिन्छ। अर्को प्लगइन्सहरू पनि छ, होइन? यो च्याट जिपिटीमा भएको फिचर्सहरू भयो। अब क्लाउडमा के के फिचर्स छ त? क्लाउडमा कनेक्टर्स भन्ने फिचर्स छ। कनेक्टर्स भन्नुको अर्थ अरू थर्ड पार्टी एप्लिकेसन्सहरूसँग हामी कनेक्ट गरेर डिरेक्टली क्लाउडबाट नै गर्न मिल्छ, होइन? यो चाहिँ एउटा सोलिड फिचर छ क्लाउडको, जुन चाहिँ च्याट जिपिटीले अहिलेसम्म इन्टिग्रेसन गरेको छैन है। स्किल्स भन्ने छ। स्किल्स भनेको चाहिँ हाम्रो मोडललाई चाहिँ जसरी हामीमा पनि नयाँ नयाँ स्किल्सहरू जेनेरेट हुन्छ नि, जस्ता कसैको बोल्ने स्किल छ होला, होइन, कसैको ड्रइङ गर्ने स्किल छ होला, यसै गरी हामीले क्लाउडलाई पनि एउटा स्किल दिन मिल्छ। जस्तो तैँले चाहिँ राम्रो कोड लेख्न सक्छस् भनेर एउटा स्किल दिएँ भने उसले चाहिँ त्यो स्किल युज गरेर राम्रो कोड लेख्न सक्छ, अथवा तैँले चाहिँ एउटा राम्रो इमेज जेनेरेसन गर्न सक्छस् भन्यो भने इमेज जेनेरेसन गर्न मिल्छ। तर क्लाउडमा चाहिँ इमेज जेनेरेसन अहिलेसम्म आएको छैन। अर्को प्रोजेक्ट, क्लाउडमा पनि प्रोजेक्ट्स भन्ने छ, कोवर्क भन्ने छ। कोवर्क भनेको क्लाउडले चाहिँ हाम्रो डिरेक्टली हाम्रो कम्प्युटरलाई नै डाइरेक्टली एसेस गरेर हाम्रो फाइल्सहरूलाई अर्गनाइज गर्न सक्छ होइन, हाम्रो रिनेमहरू गर्ने, डिलिटहरू गर्ने गर्न सक्छ। अनि क्लाउडमा कोड भन्ने छ, उसले चाहिँ हाम्रो डिरेक्टली क्लाउडबाट हामीले कुनै कोडहरू पनि लेख्न मिल्छ है। यो चाहिँ क्लाउडमा छ। जस्तै जेमिनीमा जेम्स भन्ने छ। यो जेम्स भन्नुको अर्थ चाहिँ हाम्रो यो च्याट जिपिटीमा प्रोजेक्ट्स जस्तो गरेका थियौँ, जेमिनीको जेम्स पनि इक्विभ्यालेन्ट नै हो। जेम्स युज गरेर हामीले एजेन्ट्सहरू बनाउन मिल्छ। यो हामी एकछिनमा हेर्छौँ। डिप रिसर्च गर्न मिल्छ जेमिनीमा है। जस्तो अघि मैले यहाँ एक्सटेन्ड थिङ्किङ राखेको थिएँ, यसै गरी हामी डिप रिसर्च कुनैमा गर्नु पऱ्यो भने यहाँ चाहिँ सेटिङ्समा गएर हाम्रो इन्टेलिजेन्सहरू कता डिप रिसर्च भनेर एउटा छ, यहाँ प्लसमा गएर मोर टुल्समा गएर पनि गाइडेड लर्निङ गर्न मिल्छ हामीले लर्निङहरू लिनको लागि। अनि इन्टेलिजेन्सहरू होइन, यो सबै चिजहरू चाहिँ गर्न मिल्छ है त। अब क्यानभासहरू पनि एड गर्न मिल्छ, म्युजिकहरू पनि क्रिएट गर्न मिल्छ, इमेजहरू पनि डिरेक्टली यहीँबाट क्रिएट गर्न मिल्यो है। यो चाहिँ हाम्रो जेमिनीको deep research, canvas, guided learning, यो सबै जेमिनीबाट गर्न मिल्यो। अघि मैले एउटा वेबसाइट बनाएको थिएँ ओपन राउटर भनेर, ओपन पनि गरेको थियौँ। अब यो ओपन राउटरमा चाहिँ हामीले मोडल्सहरू चाहिँ हेर्न मिल्यो, कुन कुन मोडल्सहरू एभाइलेबल छ, त्यसको कहिले रिलिज भएको होइन, कति युज भएको छ। जस्तो मैले यो च्याट जिपिटी 5.6को डिटेल हेर्न पऱ्यो भने भित्र गएपछि इनपुट र आउटपुटको प्राइस दिएको छ होइन। भन्नुको त इनपुट 1 मिलियन टोकनको $1 रहेछ, आउटपुट 1 मिलियन टोकनको $6 रहेछ है। यसको कस्ट चाहिँ अघि मैले हामी टोकनाइजेसनको कुरा गर्दाखेरि वर्ड्सलाई होइन टोकनलाई हेर्छौँ भनेको थिएँ होइन। इनपुट यसले 1 मिलियनवटा इनपुट दिएँ भने $1 लाग्दो रहेछ, $6 चाहिँ हाम्रो 1 मिलियनवटा आउटपुट आयो भने चाहिँ $6 लिँदो रहेछ होइन। यो चाहिँ फ्री मोडल होइन, पेड मोडल हो। यसको कन्टेक्स्ट चाहिँ 1 मिलियन भन्नुको अर्थ के हो, यसले चाहिँ एकचोटिमा 1 मिलियन्सवटा टोकन्सहरू चाहिँ आफ्नो मेमोरीमा राख्न सक्छ। जति कन्टेक्स्ट ठुलो हुन्छ उति धेरै कन्भर्सेसन हामीले इनिसिएट गर्न मिल्छ, उसले उति धेरै इन्फर्मेसनहरू चाहिँ राखेको हुन्छ है त। अनि रिलिज डेट कहिले रिलिज भएको रहेछ, जुलाई 9, 2026मा रिलिज भएको रहेछ। यसको नलेज कट अफ कहिले रहेछ, फेब्रुअरी 2026 रहेछ है। यसरी चाहिँ हामीले सबै इन्फर्मेसन्सहरू यहाँबाट हेर्न मिल्छ है त। पर्फर्मेन्स कस्तो भइरहेछ, यसको थ्रुपुट कति छ होइन, सबै इन्फर्मेसनहरू चाहिँ अप टाइम कति छ, के केमा युज गर्न मिल्छ हाम्रो यो हर्मिस एजेन्टमा युज गर्न मिल्छ, किलो कोडमा युज गर्न मिल्छ। हर्मिस एजेन्टमा अहिलेसम्म 1.66 बिलियन टोकन्सहरू युज भएको रहेछ है। किलो कोडमा 593 मिलियन टोकन्सहरू युज भएको रहेछ अहिलेसम्म भनेर यसरी चाहिँ हाम्रो सबै डिटेल्सहरू चाहिँ हेर्न मिल्छ कुनै पनि मोडल चाहिँ। अब यो हेरेर के थाहा हुन्छ त भन्दा हामीलाई चाहिँ कुन मोडलले राम्रो पर्फर्म गरिरहेछ, कुन मोडलले नराम्रो पर्फर्म गरिरहेछ, कुन जस्तो हामीले कहिलेकाहीँ हामीलाई नपुगेर किन्नुपर्छ, किन्दाखेरि चाहिँ हामीले यहाँबाट पैसा हेर्न मिल्यो, कुन चाहिँ सस्तो रहेछ, कुन चाहिँ महँगो रहेछ भनेर है। अब यो बाहेक हामीसँग अर्को टुल पनि छ, जस्तो आर्टिफिसियल एनालाइसिस भन्ने छ। अब यो आर्टिफिसियल एनालाइसिसबाट पनि हामीले यस्ता एनालाइसिसहरू गर्न मिल्छ। जस्तो म यो साइटमा जान्छु artificialanalysis.ai भनेर, यहाँबाट पनि हामीले चाहिँ के हेर्न सक्छौँ त भन्दा जस्तो कुनले चाहिँ बेस्ट आउट पर्फर्म गरिरहेछ, इन्टेलिजेन्टमा कुन राम्रो छ। जस्तो इन्टेलिजेन्टमा सबभन्दा बेस्ट भनेको क्लाउडको फेबल 5 रहेछ, त्यसपछि जिपिटीको 5.6 भन्ने रहेछ है। अब स्पिडमा कुन चाहिँ राम्रो भन्दा जिपिटीको ओएसएस भन्ने स्पिडमा राम्रो रहेछ। डिपसिक यो यसमा यतिमा पर्दो रहेछ। टप 5मा कुन कुन पर्छ भनेर हेर्न मिल्यो। कस्ट पर टास्क सबभन्दा धेरै महँगो कुन रहेछ, क्लाउडको फेबल 5 चाहिँ सबभन्दा धेरै महँगो रहेछ होइन। त्योभन्दा यसरी चाहिँ हामीले यो सबै चिजहरू चाहिँ यसरी हेर्न मिल्छ यहाँबाट है। यहाँ के के इन्फर्मेसन नयाँ नयाँ केही न्युजहरू आएको छ, केही चेन्जहरू भइरहेछ भने यहाँ यसरी चेन्ज लग्न पनि आउँछ। जस्तो GLM 5.2 release भएको थियो नन रिजनिङवाला 10 जुलाईमा, आज हामी 11 जुलाई छ। यो सबै इन्फर्मेसनहरू यहाँबाट हेर्न मिल्यो है। यो यसलाई भन्छ आर्टिफिसियल एनालाइसिसबाट हेर्न मिल्यो यो इन्फर्मेसन। अर्को के छ, एलएम अरिना भन्ने छ, यहाँबाट पनि हाम्रो इन्फर्मेसन हेर्न मिल्छ। जस्तो कि यो एकचोटि त्यसमा जाउँ, म यो वेबसाइटमा गएर एकचोटि हेरेँ भने यसमा चाहिँ ऱ्याङ्किङ होइन, ऱ्याङ्क फर्स्ट अहिले कुन भएको रहेछ त भन्दा क्लाउडको फेबल 5 चाहिँ अहिले फर्स्ट ऱ्याङ्किङमा रहेछ। यसको इन्क्रिज भइरहेछ कि कन्फर्म सक्सेस कति छ, स्टेबिलिटी कति छ, सबै इन्फर्मेसनहरू यसरी दिन्छ, हामीले यहाँबाट हेर्न पनि मिल्छ है।
यो इन्फर्मेसनको आधारमा चाहिँ हामीले कुन चाहिँ मोडल सेलेक्सन गर्ने होला त है। अब यहाँ टुल हेलुसिनेसन कतिको हेलुसिनेट गर्छ त, 5.2 GLM 5.2 कतिको हेलुसिनेसन गर्छ भन्ने सबै इन्फर्मेसनहरू पनि यहाँबाट दिएको हुन्छ है। यो सबै इन्फर्मेसनहरू युज गरेर अनि एनालाइज गरेर हामीले के गर्छौँ त भन्दा कुन चाहिँ बेस्ट मोडल हो पत्ता लगाएर आफ्नो सिनारीको आधारमा आफूले के गर्नुपर्ने छ, कोडिङ गर्नुपर्ने छ, कोडिङवाला रिलेटेड मोडल्स लिनु पर्यो, त्यसमा काम गर्नु पर्यो। होइन जेनरल इन्फर्मेसनको लागि लिँदैछौँ भने जेनरल इन्फर्मेसनको लागि हामीले पेमेन्ट गरिराख्नु पर्दैन, जेनरल इन्फर्मेसन च्याट जिपिटी अथवा क्लाउडले राम्रो इन्फर्मेसन दिइरहेको हुन्छ है। अब यहाँ हामीले चाहिँ why do AI ranking keep changing, अब यो ऱ्याङ्किङ मैले देखाएँ नि, यो ऱ्याङ्किङहरू जहिले पनि चेन्ज भइरहेको हुन्छ है। किन चेन्ज हुन्छ त भन्दा जहिले पनि हामीले अहिले चाहिँ हप्तामा महिनामा कति धेरै नयाँ मोडल्सहरू आइरहेको हुन्छ है। नयाँ मोडल्सले चाहिँ जहिले पनि पुरानो मोडलभन्दा धेरै राम्रो राम्रो गरिरहेको छ भनेर इन्फर्मेसनहरू आइरहेको हुन्छ। जस्तो क्लाउडको फ्याबल 5ले सबभन्दा राम्रो आउट पर्फर्म गरिरहेछ भनेर आइरहेको थियो होइन, त्यही भएर यो ऱ्याङ्किङ 1मा पऱ्यो। भोलि बिहान अर्को एउटा नयाँ मोडल आउला रे होइन, त्यति बेला चाहिँ त्यो मोडलले राम्रो काम गर्यो भने क्लाउडभन्दा अगाडि त्यो आइदिन्छ होइन। क्लाउड ओपस 4.8 थिङ्किङवाला सेकेन्ड ऱ्याङ्कमा पर्दो रहेछ, जिपिटी थर्ड ऱ्याङ्कमा, जिपिटीको 5.5 थर्ड ऱ्याङ्कमा पर्दो रहेछ। यसरी चाहिँ हाम्रो ऱ्याङ्किङहरू चाहिँ चेन्ज भइ नै राखेको हुन्छ, किनकि हामीसँग जहिले पनि नयाँ नयाँ मोडल्सहरू आइरहेको हुन्छ। ओके, त्यो भयो। अब जस्ट मिथमा जाऊँ। एउटा मिथ के भेटिरहेको हुन्छ त भन्दा there is one AI that's the best at everything। हामीले जहिले पनि एउटा एआईमा सबै चिज खोजिरहेको हुन्छौँ, त्यो कहिले पनि सम्भव छैन। एआईले चाहिँ एउटा के कामको लागि हो त्यो कामको लागि बेस्ट राइट टुल चुज गर्ने हो अनि बल्ल काम गर्छौँ हामी। मिथ टू के छ, the most expensive AI is always the best भन्छ होइन। एक्सपेन्सिभ हुँदैमा राम्रो हुन्छ भन्ने होइन, स्मलर सिम्पल टास्कको लागि जुनसुकै एआईले पनि राम्रो काम गर्छ है। त्यही भएर for simple task cheaper and faster model भन्नु र महँगो मोडलले एउटै काम गर्छ, महँगो मोडलबाट चाहिँ पावरफुल काम गर्दैछौँ भन्ने मात्रै हामीले महँगो मोडलहरू अथवा पावरफुल मोडलहरू युज गर्छौँ। अनि अर्को मिथ के छ, if I learn ChatGPT I don't need anything else भनेको छ कि, किनकि च्याट जिपिटीबाट स्टार्ट भएको हो होइन, यो एआईको वारहरू मोडल्सको वारहरू चाहिँ च्याट जिपिटीबाट स्टार्ट भएको हो, तर इन्ड यत्तिकै छैन। च्याट जिपिटी स्टार्ट गरेको छ, त्यसपछि नयाँ नयाँ मोडल्सहरू आइरहेको छ, नयाँ नयाँ मोडल्सहरू जति आउँछ त्यति नै हामीले चाहिँ नयाँ नयाँ चिजहरू थाहा पाउनुपर्छ। कति चिजहरू च्याट जिपिटीभन्दा क्लाउडमा चाहिँ धेरै चिजहरू गर्न मिल्छ होइन, त्यही भएर च्याट जिपिटी थाहा छ भन्दैमा सबै चिज थाहा हुँदैन, कति एआई टुल्सहरू नयाँ नयाँ आएको हुन्छ, त्यो सबैको बारेमा इन्फर्मेसन थाहा चाहिँ पाउनुपर्छ। एआई नोज एभ्रिथिङ यो त कहिले पनि हुँदैन। अघि मैले भनेको थिएँ एआईले हेलुसिनेट गर्छ भनेर, रङ इन्फर्मेसन पनि करेक्ट हो जस्तो तरिकाले देखाउँछ एआईले। त्यही भएर एआईलाई सबै चिज केही पनि थाहा हुँदैन, सबै एआईको कट अफ डेट हुन्छ है। ल, हाम्रो चाहिँ यो सेकेन्ड मोडल थियो। सेकेन्ड मोडलमा चाहिँ हामीले मोडल्सहरूलाई कसरी सेलेक्सन गर्ने, कुन कुन क्राइटेरियाको आधारमा भनेर हेऱ्यौँ। यसमा कसैलाई केही क्वेसन्सहरू छ भने क्वेसन्सहरू डिस्कसन गरौँ है त। टेक्स्ट लेख्दा हुन्छ क्वेसन्सहरू केही छ भने। ओके, केही क्वेसन्सहरू छैन भने चाहिँ हामी नेक्स्ट मोडलमा जान्छौँ। अब यो अलिकति इम्पोर्टेन्ट किन पनि छ भन्दा अहिलेसम्म हामीले सर्टेन इन्फर्मेसनहरू मात्र लिइरहेको थियौँ है। यहाँबाट चाहिँ एक्चुअल हामीले कसरी इम्प्लिमेन्टेसन गर्ने भनेर हेर्छौँ। जस्तो हामीले चाहिँ च्याट जिपिटी अथवा क्लाउड जे युज गरे पनि एउटै क्वेसन राख्छौँ तर डिफ्रेन्ट रिजल्ट आइदिन्छ। कसैको रिजल्ट राम्रो हुन्छ, कसैको रिजल्ट नराम्रो हुन्छ। किन त्यस्तो हुन्छ होला त? जस्तो मलाई एउटा केही इमेल लेख्नुपर्ने छ भने मैले लेखेको इमेल र मेरो साथीले लेखेको च्याट जिपिटीमा लेखेको इमेलमा फरक भइदिन्छ होइन। एउटाको राम्रो भइदिन सक्छ, अर्कोको नराम्रो। के को आधारमा चाहिँ च्याट जिपिटी अथवा अरू कुनै मोडलले चाहिँ रिजल्ट के को आधारमा दिन्छ त? कसैलाई थाहा छ? प्रम्प्टिङको आधारमा, करेक्ट है त। हामीले क्वेसन कस्तो सोध्छौँ त्यसको आधारमा एन्सर आउने हो, किनकि कुनै पनि मोडलसँग उसँग भएको इन्फर्मेसन त एउटै हो होइन। त्यही इन्फर्मेसनमा मैले नयाँ चिजहरू खोज्ने हो नि त।
इन्फर्मेसन एउटै हो, इन्फर्मेसन फरक कहिले पनि हुँदैन होइन। च्याट जिपिटी मैले युज गरिरहेको छु, मेरो लागि च्याट जिपिटीमा भएको इन्फर्मेसन त्यही हो, तर त्यो इन्फर्मेसनबाट कति डेटा एक्सट्र्याक्ट गर्न सक्छु त्यो चाहिँ डिपेन्ड गर्छ मैले उसलाई क्वेसन कसरी सोध्छुमा, त्यसलाई भन्छ प्रम्प्ट। अब हामीले राम्रो प्रम्प्ट कसरी लेख्नेमा डिपेन्ड गर्छ, राम्रो एन्सर कसरी निकालिन्छ डिपेन्ड गर्छ राम्रो एन्सर कसरी आउँछ है। अब मैले सिम्पल एउटा what is artificial intelligence भनेर क्वेसन सोधेँ भने हाम्रो च्याट जिपिटीले कस्तो एन्सर आउँछ होला? जस्तो what is artificial intelligence, यसको आउटपुट कस्तो आउँछ होला त? यसको आउटपुट प्रोभाब्ली जेनेरिक आउँछ होला है, किनकि आर्टिफिसियल इन्टेलिजेन्स भनेर जेनेरिक आएको छ, यसले लामो लामो टेक्स्टहरू दिएको छ है, ठिक छ। अब यो जसले सोधे पनि आउने इन्फर्मेसन लगभग यस्तै नै हुन्छ, तर यसले दिएको आउटपुट भनेको टु जेनेरिक छ है, लामो पनि छ, कतैबाट विकिपेडिया अथवा कतैबाट ल्याएको जस्तो छ। अनि मेन कुरा भनेको अडियन्ससँग म्याच गर्दैन। हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स मैले सोधिरहेको छु भने यसले कसरी एन्सर दिनु पर्थ्यो त भन्दा यसले मलाई आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पहिला नलेज छ कि छैन होइन, म 10 क्लासमा पढ्ने हो कि 5 क्लासमा पढ्ने हो कि ब्याचलर लेभलमा पढ्ने हो कि म डेटा के अरे कम्प्युटर साइन्स फिल्डको मान्छे हो कि नन फिल्डको मान्छे, त्यसको आधारमा चाहिँ मेरो बुझाइ फरक हुन्छ नि त होइन। अब यो चिज मैले 10 क्लासको स्टुडेन्टलाई दिएँ भने उसले नबुझ्न सक्छ होइन। 10 क्लासको स्टुडेन्टलाई चाहिँ उसले बुझ्ने तरिकाले आन्सर आउनु पऱ्यो नि त होइन। त्यही भएर त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा एआईलाई चाहिँ राम्रो कसरी बनाउने, एन्सर राम्रो कसरी दिने भनेर चाहिँ प्रम्प्ट लेख्छौँ। त्यसको लागि फर्स्टमा हामीले के गर्छौँ, अब यो question what is artificial intelligence भनेर क्वेसनको एन्सर हामीलाई चाहिरहेछ भने यो क्वेसनको बेस्ट एन्सर कसले दिन सक्छ होला त भन्दा यो क्वेसनको बेस्ट एन्सर दिन सक्ने भनेको पक्कै पनि कोही एउटा टिचरले होला। कुन टिचरले? कम्प्युटर साइन्सको टिचरले। त्यही भएर फर्स्टमा हामीले के गर्छौँ त भन्दा मोडललाई चाहिँ प्रम्प्ट लेख्ने बेलामा रोल दिन्छौँ होइन, you act as this भनेर। भन्नुको अर्थ चाहिँ जस्तो अहिलेको मैले अघिको प्रम्प्टलाई अलिकति इम्प्रुभमेन्ट गर्नको लागि मैले के लेखाएको छु, you are an experienced computer science teacher भनेर लेखाएको छु है। अब यसले के गर्छ, यसले एन्सर जेनेरेसन गर्ने बेलामा चाहिँ अघि च्याट जिपिटीसँग जति इन्फर्मेसन थियो सबै इन्फर्मेसनबाट एन्सर दिइरहेको थियो भने अब उसले चाहिँ के गर्छ भन्दा कम्प्युटर साइन्स टिचरको बिहेभ गर्ने भयो। उसले चाहिँ कम्प्युटर साइन्स टिचरलाई केमा इन्फर्मेसन मात्र थाहा हुन्छ, कम्प्युटर साइन्ससँग रिलेटेड इन्फर्मेसन थाहा हुन्छ। त्यही भएर उसले के गर्छ, कम्प्युटर साइन्सभित्रको इन्फर्मेसन मात्रै हेरेर त्यसलाई जज गरेर चाहिँ एन्सर दिने भयो। त्यही भएर फर्स्टमा हामीले प्रम्प्टलाई कसरी राम्रो बनाउन सक्छौँ त भन्दा रोल दिएर हामीलाई एन्सर दिने जुन एआई टुल छ त्यसलाई चाहिँ के रोल गर्ने त भन्दाखेरि कुनै एन्सर लेखिरहेछौँ भने कम्प्युटर साइन्स टिचर जस्तो बन्नु पर्यो, त्यसको आधारमा चाहिँ मलाई एन्सर they भनेर मैले उसलाई चाहिँ कम्प्युटर साइन्स टिचर बनाइदिएको यहाँबाट चाहिँ है। उसले चाहिँ कम्प्युटर साइन्स टिचरको आधारमा चाहिँ अब एन्सर दिने भयो। अब अहिलेको एन्सर र अहिलेको एन्सरमा अलिकति फरक आइदिन्छ है। अब नेक्स्ट भर्जनमा जाउँ, यतिले मात्रै राम्रो प्रम्प्ट बन्छ त बन्दैन होइन। कसरी राम्रो प्रम्प्ट गर्ने भनेर भर्जन 3 वाला प्रम्प्ट हेरौँ। अब भर्जन 3 वालामा चाहिँ मैले के राखेको छु त भन्दा अघिको क्वेसनमा what is artificial intelligence मात्रै थियो, कन्टेक्स्ट थिएन, यो कति क्लासमा पढ्ने स्टुडेन्टलाई चाहिएको एन्सर हो त, त्यो केही पनि थिएन नि त। अब मैले यहाँ के लेखेको छु त भन्दा explain artificial intelligence to grade 10 student. अब उसले के बिहेभ गर्ने भयो त भन्दा उसले ऊ कम्प्युटर साइन्स टिचर हो, कति क्लासलाई पढाउँछ, ग्रेड 10 स्टुडेन्टलाई पढाउने कम्प्युटर साइन्स टिचर रहेछ ऊ। अनि त्यही भएर ग्रेड 10मा पढ्ने स्टुडेन्टको लागि कस्तो खालको एन्सर चाहिन्छ त, त्यस्तो खालको एन्सर उसले दिने भयो। Who have never studied computer science before, उसले कहिले पनि कम्प्युटर साइन्सको बारेमा पढेकै छैन अरे भनेपछि उसलाई त सजिलो तरिकामा एन्सर्स दिनु पऱ्यो नि त होइन। यसरी चाहिँ हामीले प्रम्प्टलाई चाहिँ बेस्ट बनाउँदै गइरहेछौँ होइन। रोल एउटा एसाइन गरिदियौँ, अर्को भनेको कन्टेक्स्ट एसाइन गरिदियौँ। उसले चाहिँ ग्रेड 10को स्टुडेन्ट हो म, मेरो लागि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो दे भनेर भन्दाखेरि चाहिँ अब अहिलेको भन्दा अहिलेको एन्सर चाहिँ अलिकति बेस्ट आउने भयो है। अब यसलाई अझ इम्प्रुभमेन्ट गर्न सकिन्छ। कसरी इम्प्रुभमेन्ट गरिन्छ त भन्दा उसले एन्सर त्यो भन्दा पनि उसले एन्सर चाहिँ लामो दिन सक्छ होइन, अथवा दिएको एन्सर्समा चाहिँ एक्जाम्पल्सहरू नहाल्न सक्छ है। अब बेस्ट कसरी बनाउनु त भन्दा मैले त्यही अहिलेको क्वेसनमा दुईवटा चिज एड गरिदिएको छु, अन्डर 100 वर्ड्स भनेर है। अब यो गर्दा बित्तिकै उसले के गर्छ, लामो टेक्स्ट नदिएर 100 वर्ड्सभित्रको मात्र इन्फर्मेसन दिने भयो। Use one simple everyday analogy होइन। अब दिनदिनै के के युज गर्छ मान्छेले, क्लास 10मा पढ्ने स्टुडेन्टले बुझ्ने भाषामा सिम्पल एभ्रिडे एनालोगी दिने भयो। अनि उसले लास्टमा चाहिँ end with one example of AI student probably use today, आज के युज गर्छ त्यो स्टुडेन्टले त्यसको एउटा सिम्पल एक्जाम्पल पनि दिएँ भने आज भनेपछि अब उसले एन्सर दिने बेलामा चाहिँ यो सबै कन्डिसन्सहरूलाई भेरिफाई गरेर कन्सटेन्टहरूमा बाउन्ड भएर एन्सर दिने भयो नि त। त्यही भएर अघि मैले भर्जन 1मा what is artificial intelligence गर्दाखेरि जेनेरिक आइरहेको थियो, लामो आइरहेको थियो, तर यही मलाई एन्सर त त्यही चाहियो हो नि त। तर एन्सर त्यो चाहिँदाखेरि मैले चाहिँ आफ्नो कन्टेक्स्ट दिएको छु, म चाहिँ ग्रेड 10मा पढ्ने स्टुडेन्ट हो, you act as a computer science teacher होइन, मलाई एक्जाम्पल पनि चाहिएको छ, 100 वर्ड्समा भित्र पनि चाहिएको छ भनेर मैले यसरी भने अब यसको एन्सर चाहिँ अघिको भन्दा धेरै नै बेस्ट एन्सर हुन्छ है। अब यो डिपेन्ड गर्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो कन्टेक्स्टहरू राम्रोसँग दिनु पर्यो है। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यसलाई प्रम्प्ट इन्जिनियरिङ भन्छौँ। प्रम्प्ट इन्जिनियरिङमा पनि यसलाई चाहिँ आरसिटिएफ फर्मेट भनेर भन्छ है त। आरले के भन्छ, आरले रोल एसाइन गर्ने, कुनै पनि एआईलाई चाहिँ रोल एसाइन गर्नु पर्यो फर्स्ट चिजमा चाहिँ प्रम्प्ट लेख्नुभन्दा अगाडि। त्यो एआईले चाहिँ आफू के बन्ने हो त, जस्तो इमेल लेखिरहेको छौँ भने त्यो एआई के बन्नु पर्यो, इमेल राइटर बन्नु पर्यो है। उसले कुनै क्वेसन्सको एन्सर दिइरहेछ भने ऊ टिचर बन्नु पर्यो। यसरी चाहिँ फर्स्टमा हामीले के गर्नु पर्यो, उसलाई चाहिँ रोल एसाइन गर्नु पर्यो। सेकेन्डमा अडियन्स को हो त, कन्टेक्स्ट दिनु पर्यो, अडियन्स को हो, उसको लेभल अफ अन्डरस्ट्यान्डिङ कति छ, उसको ब्याकग्राउन्ड के हो त, यसको आधारमा चाहिँ हामीले कन्टेक्स्ट दिनु पर्यो। थर्डमा चाहिँ हामीले टास्क दिन्छौँ। यो टास्क भनेको के हो, उसले गर्ने काम के हो त, उसले अहिलेको सिनारीमा चाहिँ उसले what is artificial intelligence भनेर मलाई एन्सर चाहिएको थियो भनेपछि उसको टास्क के हो, what is artificial intelligence answer दिनुपर्ने, त्यो उसको टास्क हो। लास्टमा हामीले फर्मेट, फर्मेट भन्नुको अर्थ हाम्रो चाहिँ एन्सर कस्तो हुनुपर्छ त होइन, हाम्रो एन्सरमा कतिवटा 150 वर्ड्सको लिमिट चाहियो कि होइन, एक्जाम्पल चाहियो कि, टेबुलर फर्मेटमा हुनु पऱ्यो कि हाम्रो एन्सर, बुलेट फर्मेटमा हुनु पऱ्यो कि, कस्तो चाहियो त हाम्रो एन्सर होइन। यसरी चाहिँ हामीले हाम्रो प्रम्प्टलाई चाहिँ चारवटामा डिभाइड गर्नुपर्छ, रोलमा, कन्टेक्स्टमा, टास्क र फर्मेटमा। अनि यसको आधारमा चाहिँ हामीले प्रम्प्ट बनाउनुपर्छ है। अघिको प्रम्प्ट यसको आधारमा बनाउँदाखेरि के हुने भयो त भन्दा रोल के छ, you're computer science teacher. Context के छ, I am teaching to class 10 student who is new in AI होइन। अनि टास्क के भयो, एक्सप्लेन आर्टिफिसियल इन्टेलिजेन्स। अनि फर्मेट के भयो, under 100 words, one example, one analogy भनेर यसरी मैले यो फर्मेटमा चाहिँ प्रम्प्ट दिएँ भने चाहिँ अब उसले अघिको फर्मेटलाई वान सर्ट फर्मेट भन्छ है त। डिरेक्टली हामी क्वेसन सोधेको थियौँ what is artificial intelligence भनेर, त्यसलाई सिङ्गल सर्ट फर्मेट भन्छ, सिङ्गल सर्ट प्रम्प्ट। त्यो सिङ्गल सर्ट प्रम्प्ट भन्दा यसरी आरसिटिएफ गरेर मैले दिएको प्रम्प्टले चाहिँ राम्रो एन्सर जेनेरेसन गर्छ है। त्यही भएर अबदेखि हामी के गर्छौँ, जहिले पनि आरसिटिएफको फर्मेट युज गरेर प्रम्प्टिङ गर्छौँ है त। कसैलाई केही कन्फ्युजन छ यो आरसिटिएफ फर्मेटमा छ भने ह्यान्ड रेज गर्दा पनि हुन्छ। ओके ओके प्रसिद्ध
सर, मलाई चाहिँ त्यो प्रम्प्ट इन्जिनियरिङवाला पोर्सनमा प्रब्लम छ है। एउटा क्वेसन छ कि त्यो सिन्स होइन, हाम्रो यो एआई मोडलहरू हुन्छ नि, यो जेनरली झन् यो नेचुरल ल्याङ्ग्वेजवाला पोर्सनमा चाहिँ त्यो कुनै पनि वर्डको चाहिँ त्यसले त्यो जुन लिङ्ग्विस्टिक सिमेन्टिक हुन्छ नि, त्यो मिनिङ हुन्छ नि, त्यो चाहिँ बुझ्दैन। त्यसको चाहिँ इम्बेडिङ भेक्टर हेरेर, त्यो कन्टेक्सुअल इम्बेडिङ हेरेर त्यो जुन भेक्टर, त्यो भेक्टोरिकल रिप्रेजेन्टेसनमा त्यो भेक्टर स्पेसमा जुन चाहिँ सबभन्दा क्लोज हुन्छ त्यो वर्डलाई चाहिँ त्यसले प्रिन्ट गर्ने त्यस्तो खाले चिज हुन्छ होइन यो प्रम्प्ट। अनि हामीहरूले आफ्नो त्यो प्रम्प्टलाई इन्हान्स गऱ्यौँ है, जस्तै अहिले हजुरले भन्छ नि युवा, जस्तै मैले सोधेँ what is AI सोधेँ एउटा, अर्को आम के भन्छ you're a computer science teacher what is AI भनेर सोधेँ, अनि अर्को चाहिँ के अरे you're a computer science teacher explain me AI as I'm a student of class Who never has experience of computer science हो। यो हामीले तिनवटा खाले फरक फरक प्रम्प्ट दियौँ नि त। अब यसको सिमेन्टिक मिनिङ हामीलाई थाहा छ कि यसले यस्तो भन्न खोजिरहेछ भनेर है। तर जस्तै अब मोडलले त त्यो त्यसको भेक्टर हेरेर प्रिन्ट गर्छ भनेदेखि त्यसले कसरी बुझिरहेछ कि यो हो भनेर, अथवा मैले यसलाई यसरी इलाबोरेट गर्नुपर्छ, यसमा मैले यो अप्रोच लिनुपर्छ, यसमा मैले एनालोजी दिएर दिनुपर्छ भनेर त्यसले कसरी बुझिरहेछ त्यो चाहिँ?
ओके, त्यो चाहिँ उसले कसरी बुझ्छ त भन्दा उसँग पुरानो हिस्ट्री के छ त भनेर चिज हेर्छ उसले चाहिँ। जस्तो उसँग कम्प्युटर साइन्स टिचर्स हुँदाखेरि, कम्प्युटर साइन्स टिचर हुँदाखेरि उसले जेनेरेसन गर्ने एन्सर एउटा हुन्छ होइन। जस्तो हामीले पुरानो डेटा दिँदाखेरि जति पनि यो what is artificial intelligence भनेर एन्सर भएको ठाउँमा चाहिँ उसले टिचर भेट्यो नि, टिचर नजिक हुने ठाउँमा जति पनि आर्टिफिसियल इन्टेलिजेन्सको डेफिनेसन भेटेको छ, त्यो डेफिनेसनसँग उसले क्लोज रिलेटेड वर्ड्सहरू उसले भेट्छ अनि त्यो एन्सर ल्याएर चाहिँ हामीलाई प्रेजेन्ट गरिदिन्छ होइन। जति बेला हामीले स्टुडेन्ट भनेर भन्छौँ भने अब उसले के गर्छ त भन्दा स्टुडेन्टसँग नजिक नजिक टोकन्सहरू कुन कुन छ त होइन, स्टुडेन्टसँग नजिक टोकन्सहरू एनालोगीको कुरा गर्दाखेरि कुनै एउटा टोकन्सहरू स्टुडेन्टसँग नजिक होला अरे एक्जाम्पलमा दिँदाखेरि होइन, त्यो चाहिँ उसले खोज्छ अनि त्यसको आधारमा चाहिँ एन्सर दिन्छ। भनेपछि उसले के गर्छ, अघि हामीले भनेको थियौँ नि, यहाँ यसमध्येबाट इम्पोर्टेन्ट टर्म कुन हो पहिला सुरु त्यो पत्ता लगाउँछ। जस्तो यहाँ चाहिँ टिचर इम्पोर्टेन्ट टर्म भयो है, यहाँ स्टुडेन्ट इम्पोर्टेन्ट टर्म भयो। भनेपछि टिचर ऊ एक्ट टिचर एक्ट गरिरहेछ भने टिचरसँग नजिक भएको अरू एन्सर्स आर्टिफिसियल इन्टेलिजेन्ससँगको एन्सर्सहरू के के छ त त्यसलाई चाहिँ ल्याएर उसले चाहिँ प्रेजेन्ट गरिदिन्छ हाम्रो यहाँ चाहिँ है। अनि अर्को हामीले यहाँ रोल भनेर यसरी नै लेख्छौँ। रोल भनेर लेख्दा बित्तिकै उसले यो रोल, यो माथि लेखेको चाहिँ यो रोल रहेछ है भनेर बुझ्छ अनि यसलाई चाहिँ यो रोलको आधारमा चाहिँ हामीलाई एन्सर दिन्छ। त्यो भएर त्यहाँबाट तिमीले भने जस्तो इम्बेडिङ्सहरू हुन्छ, क्लोज जति पनि इन्फर्मेसनहरू छ त्यो क्लोज इन्फर्मेसन चाहिँ रोलको आधारमा उसले खोज्छ। टिचर हो भने टिचरसँग क्लोज इन्फर्मेसन के के छ त्यो प्रेजेन्ट गरिदिन्छ, स्टुडेन्ट हो भने स्टुडेन्टसँग क्लोज टेक्स्टहरू के के छ त्यो ल्याएर प्रेजेन्ट गरिदिनु भयो उसले चाहिँ।
सर, एउटा फलोअप पनि छ त्यहीसँग।
ओके।
त्यो अनि यही यो इम्बेडिङ भेक्टरहरू केही यो एआईले सिमेन्टिक मिनिङ बुझ्नुको सट्टा यही कन्टेक्चुअल इम्बेडिङहरू काम गर्नुको कारणले चाहिँ त्यो के अरे हलुसिनेसनहरू हुन्छ भन्छन् नि, त्यो किन हुन्छ? इफ हुन्छ भने चाहिँ किन हुन्छ सर?
ओके, अब त्यही हेलुसिनेसन चाहिँ किन हुन्छ त भन्दा हेलुसिनेसन्स भनेको इन्करेक्ट स्टेटमेन्ट दिने पनि हो है त। इन्करेक्ट स्टेटमेन्ट जस्तो कि मैले उसलाई चाहिँ एउटा मैले एउटा बुक लेखेको छु, मलाई यो बुकको चाहिँ इन्फर्मेसन they भनेर भने उसले के गर्छ, उसको आफ्नो नलेज बेसमा हेर्छ, नलेजमा उसले भेट्दैन भने आफै उसले आफ्नो कुरा बनाउन थाल्छ कि तैँले यस्तो किताब लेखाएको थिइस्, यस्तो यस्तो भनेर आफू लेखिदिन्छ। जस्तो मैले एउटा के ट्राई गरेको थिएँ त भन्दाखेरि हुँदै नभएको किताब चाहिँ को बारेमा मलाई समरी लेख भनेर दिएको थिएँ होइन। उसले के गरिदिन्छ त भन्दाखेरि उसले टोकन हेर्छ नि त, कम्प्लिट उसले बुकलाई एज अ वान टोकन नगरेर बुकको नामलाई चाहिँ चारवटा टोकन बिहेभ गरिदिन्छ। फर्स्ट टोकनको नजिक एउटा होला, सेकेन्ड टोकनको नजिक अर्को टेक्स्ट होला, थर्ड टोकनको नजिक अर्को टेक्स्ट होला होइन। जुन जुन नजिक नजिक भइरहेछ उसले त्यहाँबाट चाहिँ एन्सर ल्याएर मलाई दिइरहेछ कि। ओभरअललाई एउटा टोकन बनाएको भए त्यो त एक्जिस्टै गर्दैन थियो, तर उसले के गरिदिन्छ, त्यसलाई टोकनलाई ब्रेकडाउन गर्ने हो नि त। टोकनलाई ब्रेकडाउन गर्दाखेरि यही इन्जिनियरिङलाई ब्रेकडाउन गर्दाखेरि इन्जिनियर भनेको एउटा टोकन बन्छ, रिङ भनेको अर्को टोकन बन्छ। उसले रिङलाई एउटा चिज, इन्जिनियरिङलाई अर्को चिज, इन्जिनियरिङको इम्बेडिङ उसले खोजेर लिएर आउँछ, रिङको इम्बेडिङ खोजेर लिएर आउँछ होइन। त्यही भएको कारणले गर्दा इन्जिनियरिङबाट दुईवटा टोकन्स बन्छ अनि इन्जिनियरिङबाट जति इन्फर्मेसन आउँछ, रिङबाट जति इन्फर्मेसन आउँछ कम्बाइन गरेर दिने हो नि त। त्यही भएर हुँदै नभएको किताबको बारेमा मैले सोधिरहेको छु भने पनि उसले चाहिँ के गर्दो रहेछ त भन्दा किताबको नामलाई चाहिँ टोकनमा डिभाइड गर्यो अनि फर्स्ट टोकनले के के इन्फर्मेसन लिएर आएको छ, सेकेन्ड टोकनले के के इन्फर्मेसन लिएर आएको छ अनि मलाई जोडेर देखाइदिए। त्यो भएर हेलुसिनेसन त्यो कारणले पनि हुन्छ।
अनि त्यसको लागि अथवा वर्ड टोकनाइजेसन, सेन्टेन्स टोकनाइजेसन त्यस्तो केही गर्न मिल्दैन त, इफ त्यति सिम्पल त्यो छ भनेदेखि त?
ओके, यो चाहिँ सबै हाम्रो मोडलले गर्ने चिज भयो है त, मोडलले इन्टरनलले गर्ने चिज भयो, हाम्रो कन्ट्रोलमा केही पनि हुँदैन त्यो चिजहरू चाहिँ। त्यही भएर अब यो हेलुसिनेसनलाई हटाउनको लागि चाहिँ के गरिरहेछ त, पहिला पहिला धेरै नै हेलुसिनेसन हुन्थ्यो होइन, तर अहिले के भइरहेछ, उसले अब हेलुसिनेसन हटाउनको लागि वेब सर्च जुन अहिलेको फिचर देखाएको थिएँ मैले, वेब सर्च युज गरेको छ। अब वेब सर्च युज गर्दाखेरि उसले के गर्थ्यो, इन्जिनियरिङलाई चाहिँ उसले सर्च गर्छ गुगलबाट, फर्स्टमा अब गुगल अथवा अरू प्लेटफर्मबाट सर्च गर्छ अनि आएको इन्फर्मेसन बल्ल उसले एनालाइज गर्छ कि पुरानो इन्फर्मेसन नगरेर नयाँ इन्फर्मेसनलाई एनालाइज गर्ने भयो। गर्दाखेरि उसले मैले एउटा बुकको नाम लेखिरहेको छु भने त्यो बुकको नाम उसले गुगलमा सर्च गर्छ, भेट्दैन नि त, नो रिजल्ट्स फाउन्ड आउला अथवा बुकभन्दा बाहेकको इन्फर्मेसन आउला। उसले त्यो इन्फर्मेसन लिन्छ, त्यो इन्फर्मेसनमा त त्यो बुकको बारेमा कहीँ पनि लेखाएको छैन, उसले मलाई के आन्सर दिन्छ त भन्दा यो बुक कतै एक्जिस्टै गर्दैन भनेर दिन्छ। अहिलेको मोडलले चाहिँ त्यसरी काम गर्छ। ओके, केही फलोअप क्वेसन्स अथवा केही? ओके, त्यसो भए हामी नेक्स्टमा जाऊँ है त। अब यो एक्जाम्पल प्रम्प्ट इन्जिनियरिङको एक्जाम्पल थियो। अब हामी इमेल लेख्नु पर्यो भने प्रम्प्ट इन्जिनियरिङको आधारमा चाहिँ आरसिटिएफको आधारमा लेख्नु पर्यो भने इमेल कसरी बेस्ट इमेल लेख्ने होला त? ल जस्ट डिस्कसन गरौँ है त। लिभ इमेल लेख्नु परेको छ भने कसरी लेख्ने होला त? रोल के लेख्छौँ होला हामीले त्यसलाई? कसैलाई केही छ भने ह्यान्ड रेज गरेर बोल्दा पनि हुन्छ अथवा टेक्स्टमा टाइप गर्दा पनि हुन्छ है त। हामीले इमेल राम्रो लेख्नुपर्ने छ भने एआईलाई चाहिँ के रोल दिँदा बेस्ट होला त? उसलाई कन्टेन्ट राइटर भन्दा पनि मिल्यो, इमेल राइटर भन्दा पनि मिल्यो, प्रोफेसनल इमेल राइटर होइन, ह्युमन रिसोर्स म्यानेजर, एचआर म्यानेजरको अथवा इमेल रिडरको, करेक्ट होइन। यो चिजमध्ये हामीले जुन चाहिँ क्लोजली लिङ्क हुन्छ त्यो नै युज गर्दा हुन्छ है। त्यही भएर अहिलेको रोलमा के गर्न सक्यो हामीले, you are a professional email writer भनेर भन्न मिल्यो, who have experience of writing email for 15 years भनेर मैले यसरी एक्सपिरियन्स पछाडि लेख्न पनि मिल्यो। त्यो चाहिँ प्रोफेसनल इमेल राइटर रहेछ जुनको चाहिँ एक्सपिरियन्स 15 इयर्सको रहेछ भने चाहिँ अझ ऊ चाहिँ के हुने भयो त, उसको रोल अझ हामीले यसरी क्लियरली भनिदिन पायौँ। त्यसपछि मलाई कन्टेक्स्ट चाहियो। अब कन्टेक्स्ट के गर्ने, मलाई लिभको इमेल चाहिरहेछ। यो लिभको इमेल धेरै हुनसक्छ है त। क्लासको लागि लिभ चाहियो हो कि है, अर्को अफिसको लागि लिभ चाहियो हो कि, लिभ किन चाहिएको हो, कहिलेको लागि लिभ चाहिएको, यो सबै इन्फर्मेसनहरू हामीले दिनु पऱ्यो नि त। यो सबै कन्टेक्स्टमा दिन्छौँ है। भनेपछि एउटा केही एक्जाम्पल कसैले लेख्न सक्छ कन्टेक्स्टको एक्जाम्पल? रोलको त हामीले भनिहाल्यौँ अघि भने जस्तो, यो सबै एचआर म्यानेजर अथवा इमेल रिडर पनि लेख्न मिल्यो, प्रोफेसनल इमेल राइटर पनि लेख्न मिल्यो, इमेल कन्टेन्ट राइटर पनि लेख्न मिल्यो है। अब कन्टेन्ट राइटर भन्दाखेरि डाइभर्स हुनसक्छ, त्यही भएर हामी डिरेक्टली प्रोफेसनल इमेल राइटर लेख्दाखेरि चाहिँ अलिकति ऊ हुनसक्छ है त। अब कन्टेक्स्ट लेख्न, कन्टेक्स्ट के हुन सक्ला त? कसैले भन्न सक्छ, भन्दा पनि हुन्छ, टाइप गर्न अलिकति लामो हुन्छ इन्ट्रेक्सन बनाउनुको लागि। कसैले भन्दा पनि हुन्छ ह्यान्ड रेज गरेर, कोही इन्ट्रेस्टेड छ भने। ओके, कहिले किन एभाइलेबल भइरहेको छैन अनि कहिले एभाइलेबल हुँदैन, एउटा यो चिज इन्क्लुड गर्नै पर्यो। अर्को के चिज इन्क्लुड गर्नु पर्यो?
अब हामीलाई कस्तो उसमा चाहिएको, जस्तै राइट अ फर्मल मेल अथवा राइट अ पर्सुएसिभ मेल अथवा त्यो हुन्छ नि कस्तो खाले टोनमा चाहियो हामीलाई, क्याजुअल त्यो एउटा चाहिन्छ होला।
राइट, करेक्ट। त्यो चाहिँ हामीले फर्मेटमा स्पेसिफाई गर्दा हुन्छ है त। फर्मेटमा चाहिँ मलाई क्याजुअल इमेल चाहिएको छ होइन, अथवा मलाई प्रोफेसनल इमेल चाहिएको छ भने त्यो फर्मेटमा लेख्दा पनि मिल्छ त्यो चाहिँ। अब बेसिकली कन्टेक्स्टमा हामी के लेख्छौँ त भन्दाखेरि मलाई इमेल लिभ चाहिएको छ भने मेरो लागि त म अफिसमा भोलि जानुपर्ने छैन, म बिरामी भएँ, त्यही भएर मलाई इमेल लेख्नु परेको छ, त्यो कन्टेक्स्टमा लेख्न मिल्यो। अथवा कसैलाई क्लास टिचरलाई चाहिँ इमेल लेख्नुपर्ने छ भने क्लास टिचरलाई इमेल लेख्दाखेरि उसले के लेख्नु पर्यो, कन्टेक्स्टमा के हुनु पर्यो, म क्लास यतिको स्टुडेन्ट हो, भोलि चाहिँ म बिरामी भएको कारणले लिभ लिन खोजिरहेको छु भनेर लेख्नु पर्यो। अनि यो चाहिँ कन्टेक्स्ट चाहिँ मान्छेको स्पेसिफिक हुन्छ नि त है। कसैलाई बाहिर निस्किनु पर्यो कारणले लिभ लिनु पर्ला, कोही बिरामी भएको कारणले लिभ लिनु कारण पनि हुन्छ नि त लिभ लिनुपर्ने, त्यो सबै चिजहरू कन्टेक्स्टमा आउने भयो। टास्क के भयो उसको टास्क, अब यो एआईको टास्क के भयो त, इमेल लेख्ने। त्यो भएर टास्कमा चाहिँ इमेल लेख्ने हुनु पर्यो। फर्मेटमा कुन फर्मेटमा आउनु पर्यो त, टोनहरू प्रोफेसनल टोनमा आउनु पर्यो कि क्याजुअल टोनमा आउनु पर्यो कि फ्रेन्डलियर टोनमा आउनु पर्यो कि कहिलेकाहीँ लिभ इमेल मैले फ्रेन्डलाई लेख्दैछु भने फ्रेन्डली टोनमा हुनु पऱ्यो। कस्तो फर्मेटमा लेख्ने त भन्ने चिजहरू हामी त्यो फर्मेटमा लेख्छौँ है त। एउटा इक्जाम्पल मैले यहाँ राखेको छु। जस्तो यहाँ चाहिँ रोलमा मैले के लेखेको छु त भन्दा, you're an professional email writer having 15 years of experience भनेपछि मैले उसलाई एआईले चाहिँ रोल एसाइन गर्दैछु प्रोफेसनल इमेल राइटर भनेर है। अब कन्टेक्स्ट, अब म चाहिँ ग्रेड 11को स्टुडेन्ट रहेछु, यो चाहिँ मैले कन्टेक्स्ट दिएको छु, आफ्नो बारेमा भन्नु पऱ्यो नि त, मैले किन लिभ लिइरहेको छु। Would need to request one day leave for tomorrow, कहिलेको लागि, भोलिको लागि मैले लिभ लिन खोजिरहेको छु, किन, कारण पनि दिनु पऱ्यो। I have 100 degree fever है। However tomorrow is also unit test day, भोलि युनिट टेस्ट पनि रहेछ है। अब my class teacher is incredibly strict, मेरो क्लास टिचर चाहिँ स्ट्रिक्ट पनि हुनुहुन्छ, सस्पिसियस पनि हुनुहुन्छ है। अनि उहाँले चाहिँ के सोच्नुहुन्छ त भन्दा मैले लिभ चाहिँ टेस्ट स्किप गर्न खोजेको कारणले लिन खोजेको हो भनेर उहाँले बुझ्नुहुन्छ अरे, बट त्यो होइन। I am genuinely sick and I want to assure them I am not avoiding the exam. अब यो सबै कन्टेक्स्ट दिएको छ। हामीले जति राम्रो कन्टेक्स्ट दिन्छौँ नि त्यति राम्रो चाहिँ उसले कन्टेन्ट लेख्न सक्छ है। अहिले केसमा चाहिँ मैले ग्रेड 11को स्टुडेन्ट हो होइन, मलाई ज्वरो आइरहेको छ, यतिले मात्र नभएर मेरो भोलि एक्जाम पनि छ होइन। अनि मेरो क्लास टिचर चाहिँ स्ट्रिक्ट हुनुहुन्छ, मैले लिभ लिएँ। जेनरली उहाँले चाहिँ के सोच्नु हुँदो रहेछ त भन्दाखेरि क्लासमा कसैले लिभ लियो भने चाहिँ टेस्ट स्किप गर्न, भोलि टेस्ट हो भनेर त्यही भएर स्किप गर्नको लागि चाहिँ लिभ लिन खोजिया हो कि भनेर शङ्का मान्नु रहेछ, but I am genuinely sick होइन, त्यही भएर म चाहिँ लिभ लिन खोजिरहेको छु। यो चाहिँ मेरो कन्टेक्स्ट भयो, मेरो आफ्नो बारेमा, क्लास टिचरको बारेमा पुरा कन्टेक्स्टहरू मैले दिइरहेको छु। अब आरसी भयो होइन, अब मलाई टास्क दिनु पऱ्यो। टास्क के हो? Write a leave request email that address in the sickness, सिकनेसलाई address गर्नु पऱ्यो, यो टास्क भयो। फर्मेट कस्तोमा आउनु पऱ्यो? लेन्थ हामीले स्पेसिफाई गर्नु पऱ्यो, 150 वर्ड्सभन्दा कममा। अनि प्लेस होल्डर्सहरू दिन मिल्यो, नेम डेटको लागि प्लेस होल्डर छोड्दै होइन, रोल नम्बरहरूको लागि, अथवा अघि हामीले यहाँ टोन पनि राख्न मिल्यो, यो टोन कस्तो आउनुपर्छ, यस्तो खालको टोन आउनुपर्छ भनेर यसरी लेखेर चाहिँ हामीले च्याट जिपिटीमा राख्यौँ भने यसको आउने भनेको अलिकति बेस्ट रिजल्ट आउँछ है। यसको रिजल्ट कस्तो आउँछ होला त कसैले ट्राई गरेर सेयर गर्दा पनि हुन्छ है त। यसरी चाहिँ हामीले आरसिटिएफ एड्रेस गरेर हामीले लेखेका हुन्छौँ, प्रम्प्टिङ लेख्यौँ भने चाहिँ त्यसले बेस्ट रिजल्ट दिन्छ है त। यसमा कसैलाई केही क्वेसन्सहरू छ? ओके, छैन भने चाहिँ हामी नेक्स्टमा जाउँ। हामीले यतापट्टि लेख्दाखेरि चाहिँ यसरी नै लेख्छौँ है त, रोल भनेर लेख्छौँ, यसरी नै लेख्दा हुन्छ है। अनि कन्टेक्स्ट यता इक्जाम्पल पनि दिन्छु हाम्रो, त्यसपछि रोल कन्टेक्स्ट मैले सबै चिज चाहिँ लेखिनँ ल, टास्क र फर्मेट यसरी मात्र लेख्छु, टास्क फर्मेट। अब रोलमा चाहिँ यसरी हामीले you are an experienced email writer भनेर यसरी नै लेख्छौँ। अनि हामीले यहाँ सर्टेन इन्फर्मेसनहरू यसरी नै लेख्छौँ है। अब यसरी लेख्दाखेरि के हुन्छ त भन्दा उसले चाहिँ च्याट जिपिटीले चाहिँ यो चाहिँ रोल हो, यो चाहिँ कन्टेक्स्ट हो, यो चाहिँ टास्क हो, यो चाहिँ फर्मेट हो भनेर उसले स्पेसिफिकली बुझ्ने भयो है। अनि यसरी हामीले सेन्ड गर्छौँ, यसको आधारमा चाहिँ उसले एन्सर दिन्छ है। अब योभन्दा पनि अर्को राम्रो एउटा प्याटर्न छ, त्यसलाई भन्छ हामीले एक्सएमएल प्रम्प्टिङ भनेर है। अहिलेको हामीले दिएको प्रम्प्टिङमा के चाहिँ त्यस्तो इस्युज आयो, हामीले एक्सएमएल प्रम्प्टिङ युज गरिरहेछौँ भन्दाखेरि हामीले यसरी टेक्स्टमा लेख्दाखेरि होइन के हुनसक्छ त भन्दा ऊ हेलुसिनेट हुनसक्छ होइन। कहिलेकाहीँ हाम्रो रोल चाहिँ अलिकति लामो हुनसक्छ होइन, उसले चाहिँ यहाँदेखि यहाँसम्मको रोल हो, यहाँदेखि यहाँसम्म कन्टेक्स्ट हो भनेर नबुझ्न पनि सक्छ होइन। त्यस्तो नहोस्, हेलुसिनेट नगरोस् भन्नको लागि चाहिँ हामीले एक्सएमएल प्रम्प्टिङ युज गर्छौँ। एक्सएमएल प्रम्प्टिङ भनेको चाहिँ एक्सएमएल फर्मेटमा लेख्ने हो यसरी है। एक्सएमएल, यसलाई चाहिँ एक्सएमएल फर्मेट भन्छ। हरेक एक्सएमएल फर्मेटको चाहिँ स्टार्टिङ ट्याग र क्लोजिङ ट्याग हुन्छ होइन। अब मैले चाहिँ यहाँ स्टार्टिङ ट्याग प्रम्प्टबाट स्टार्ट गरेको छु, लास्टमा प्रम्प्टमा इन्ड गरेको छु। यहाँभित्र जति पनि लेख्छु यो सबै चिजहरू प्रम्प्ट भइदियो है। यसमा मैले रोल लेख्छु, एआई के बन्नुपर्छ होइन, यहाँ चाहिँ रोल आउने भयो, कन्टेक्स्ट आउने भयो, कन्टेक्स्टमा पनि क्रिएटर को हो, कसको लागि चाहिने हो, अडियन्स कसको लागि हो, राइटिङ स्टाइल कस्तो हुनुपर्छ, अनि टास्क यसरी इनपुट टास्कहरू, गोलहरू कस्तो हुन्छ, इन्स्ट्रक्सनहरू के दिन्छ, कन्सटेन्टहरू के राख्ने, र यस्तो फर्मेटमा यदि हामीले प्रम्प्ट लेख्छौँ भने यसलाई चाहिँ एक्सएमएल प्रम्प्टिङ भनेर भन्छ है त।
ओके, अब अघिको जुन त्यो इमेल राइटर छ त्यसलाई मैले एक्सएमएल प्रम्प्टिङमा कन्भर्जन गर्नु पऱ्यो भने यसरी चाहिँ एक्सएमएल प्रम्प्टिङ बन्ने भयो। अब एक्सएमएल प्रम्प्टिङको लागि हामीले टाइप गरेर बस्दैनौँ। हामीले के गर्छौँ त भन्दा अघि जति पनि हामीले प्रम्प्ट लेखिरहेको थियौँ त्यो सबै प्रम्प्टलाई चाहिँ, जस्तो मैले यहाँ प्रम्प्ट अघिको नोटमा सबै प्रम्प्टहरू राखिदिएको छु मैले है त। अब म चाहिँ के गर्छु त भन्दा है, अब यो हामी सिधै यहाँ जान्छौँ, यो यसलाई चाहिँ convert this prompt into XML prompting भनेर भन्छौँ है। हामीले के गर्छौँ त भन्दाखेरि एआईलाई नै प्रम्प्ट लेख्ने टुल बनाउँछौँ के। हामीले यो सबै प्रम्प्ट आफैले नलेखिकन एआईलाई नै प्रम्प्ट लेख्ने टुल बनाउने, एआई युज गरेर एआईलाई नै चलाउने होइन। एक्सएमएल प्रम्प्टिङमा कन्भर्जन गर भनेर अब अघिको जुन यो थियो यसलाई पनि जुन यो यसलाई चाहिँ हामीले स्क्रिनसट गरेर मैले यो इमेजलाई चाहिँ स्क्रिनसट गरेर यहाँ यसरी राखिदिएँ भने होइन, यसले चाहिँ अब के गर्छ त यो प्रम्प्टिङलाई जुन आरसिटिएफवाला प्रम्प्टिङ छ यो प्रम्प्टिङलाई चाहिँ यो फर्मेट जुन मैले स्क्रिनसट दिएको छु फर्मेटमा त्यो फर्मेटमा कन्भर्सन गर्दै convert this into XML prompting as attached भनेर भन्यो भने उसले के गर्छ अब मेरो यो फर्मेटलाई चाहिँ यसरी यसरी एक्सएमएल प्रम्प्टिङमा अटोमेटिकली कन्भर्सन गरिदिन्छ। अब यो गर्दाखेरि चाहिँ अघिको आरसिटिएफ भन्दा पनि बेस्ट राम्रो रिजल्ट आउँछ है त। यो चाहिँ एक्सएमएल प्रम्प्टिङ भयो, यो हामीले यसरी गर्न मिल्यौँ है। यहाँसम्म कसैले केही कन्फ्युजन छ? हामीले यो प्रम्प्टिङको बारेमा चाहिँ यहाँसम्म डिस्कसन गऱ्यौँ।
सर हजुरले त्यो भन्छ नि आफ्नो प्रम्प्ट लेख्ने अनि त्यो एआईलाई त्यसलाई एक्सएमएल प्रम्प्टमा कन्भर्ट गर्ने अनि त्यसपछि त्यही एक्सएमएल प्रम्प्ट कपी गरेर फेरि एआईलाई दिने अनि फेरि बना भन्ने।
राइट, हो त्यही गर्ने। जस्तो अहिले यो एक्सएमएल प्रम्प्ट एआईले मलाई प्रम्प्टिङ दियो भने यो कपी गर्छु म होइन, फेरि नयाँ च्याटमा जान्छु होइन, अब पेस्ट गर्छु, एन्सर दिन्छु। अहिले चाहिँ अब एन्सर दिने भयो, यसरी दिने भयो।
अनि इफ एआईले त्यो हाम्रो दिएको प्रम्प्टलाई एक्सएमएलमा कन्भर्ट गर्न सकि नै रहेछ भनेदेखि त त्यो झन्झट किन गरिरहेको हामीले फेरि?
Okay great. अब यो भनेको चाहिँ हामीले किन गरिरहेको छौँ त भन्दाखेरि सानो टास्कको लागि होइन कि हामीले यो भनेको ठुलो ठुलो टास्कको लागि गर्छौँ। जस्तो अहिले इमेल राइटिङ सानो टास्क भयो नि त, हामीले इमेल राइटिङ सानो टास्कको लागि चाहिँ यो आरसिटिएफ प्रम्प्टिङ पनि त्यति धेरै इम्पोर्टेन्ट छैन, यो एक्सएमएल प्रम्प्टिङ पनि त्यति धेरै इम्पोर्टेन्ट छ। यो भनेको ठुलो, जस्तो मलाई चाहिँ के चाहियो त भन्दा मैले लिङ्कडिनमा जस्तो खालको पोस्ट गर्छु नि त्यस्तै खालको कन्टेन्ट चाहिँ जेनेरेट गर्नु पऱ्यो अरे है। मेरो जस्तो भोइस टोन युज गर्छु, मैले लेख्दाखेरि इमोजी युज गर्छु कि गर्दिनँ होइन, मैले कतिवटा प्याराग्राफमा लेख्छु, त्यस्तो खालको गर्नु पऱ्यो भने त्यति बेला चाहिँ के हुन्छ त भन्दा मैले बेस्ट इन्स्ट्रक्सन लेख्नु पऱ्यो नि त। बेस्ट इन्स्ट्रक्सन मलाई लेख्न आउँदैन, त्यही भएर म के गर्छु एआई टुललाई युज गरेर मेरो लिङ्कडिनको पोस्टहरू दिन्छु, यसलाई एनालाइज गर भन्छु होइन, उसले एनालाइज गरिदिन्छ। फर्स्टमा उसलाई चाहिँ एज अ प्रम्प्ट राइटर बनाउँछु मैले होइन। सुरुमै मैले मेरो स्क्रिनसट लिएर लिङ्कडिन पोस्ट गर, लिङ्कडिनको पोस्ट बना भन्दिनँ के, त्यो गऱ्यो भने उसको रोल नै लिमिट हुन्छ। तर मैले फर्स्टमा चाहिँ उसको रोल चाहिँ प्रम्प्ट राइटर हो भनेर बनाएँ भने उसले चाहिँ प्रम्प्ट राइटिङतिर लान्छ आफ्नो रोललाई, अनि उसले बेस्ट प्रम्प्टहरू जेनेरेट गरिदिन्छ। बेस्ट प्रम्प्ट युज गरेर बल्ल मैले चाहिँ उसलाई चाहिँ लिङ्कडिन राइटर बनाइदिन्छु होइन। त्यही भएर हामीलाई चाहिँ किन यो चाहिन्छ त भन्दाखेरि फर्स्टमा उसलाई चाहिँ हाम्रो प्रम्प्ट राइटर बनाएर बेस्ट प्रम्प्ट निकाल्छौँ, त्यसपछि उसको रोल स्विच गरिदिन्छौँ हामी। त्यो रोल स्विच गर्नको लागि पनि रोल स्विच गर्दाखेरि बेस्ट इन्स्ट्रक्सन दिनुपर्छ। बेस्ट इन्स्ट्रक्सन दिनको लागि चाहिँ हामीले प्रम्प्टलाई राम्रो बनाउनुपर्छ क्या, त्यसको लागि चाहिँ चाहिन्छ, नत्र उसको रोल नै स्पेसिफिक रोल नै राम्रो हुँदैन, उसलाई राम्रो कन्टेन्ट नै जेनेरेट गर्न सक्दैन। यसले मैले प्रम्प्ट दिँदाखेरि जस्ट यसले चाहिँ एक्सएमएलमा कन्भर्जन मात्र गर्ने हो नि त, यसको काम त त्यति डिटेलमा उसले हेर्दैन। उसले हामीले आरसिटिएफको फर्मेटलाई नै यो फर्मेटमा कन्भर्जन मात्र गर्ने हो। ठिक छ, अरू केही क्वेसन्सहरू छ? Okay people.
Sir भनेपछि हामीले कुनै काम गर्नलाई चाहिँ हामीले आफै प्रम्प्ट लेखेर बस्दैनौँ हल्का, अब हामीले कन्टेक्स्ट दिन्छौँ हल्का, अनि त्यसपछि त्यसैले आफैले प्रम्प्ट लेखिदिन्छ अनि गर्छ।
राइट। अब सानो कामको लागि चाहिँ हामी आफैले प्रम्प्ट गर्छौँ, तर ठुल्ठुलो काम गर्नु पऱ्यो भने चाहिँ हामीले प्रम्प्ट उनीहरूलाई नै लेख्न लगाउने हो, कन्टेक्स्ट दिन्छौँ, प्रम्प्ट लेख्न लगाउने। एकछिनमा हामी एउटा एजेन्टै बनाउँछौँ, एजेन्ट बनाउँदाखेरि चाहिँ प्रम्प्ट हामीलाई बनाएर दे भन्छौँ हामी उसलाई नै।
किनकि हामीले प्रम्प्ट लेख्नै आउँदैन नि त। प्रम्प्ट लेख्न कसलाई आउँछ? प्रम्प्ट राइटरलाई लेख्न आउँछ नि त। त्यो भएको कारणले। ओके, यहाँबाट मैले क्वेसन पाएकोहरू छु। एक्सएमएल प्रम्प्टिङ युज गर्दा टोकन्स बढी युज भयो, राइट? टोकन्स बढी, इनपुट टोकन्स बढी युज भइरहेछ, होइन? तर कति चिजमा चाहिँ के हुन्छ त, हामीलाई आउटपुट म्याटर गर्छ नि त। इनपुट टोकन्सभन्दा आउटपुट म्याटर गर्नुपर्ने, आउटपुटको क्वालिटी म्याटर गर्छ। त्यही भएर इनपुट टोकन्स बढी भए पनि हामीले चाहिँ युज गर्न सक्छौँ यदि क्वालिटी म्याटर गर्छ भने। ओके, अरू फर्मेटहरू किन युज नगर्ने? हामीले अरू फर्मेट पनि युज गर्न मिल्छ, होइन? एक्सएमएल प्रम्प्टिङ मात्रै बेस्ट हो भन्न खोजेको होइन, जेसन प्रम्प्टिङ गर्न पनि मिल्छ, होइन? एमडी जेसनमा राख्न पनि मिल्छ। इनफ्याक्ट क्लाउडले .md prefer गर्छ, होइन? एक्सएमएल प्रम्प्टिङभन्दा .mdमा लेखेको चिजहरू चाहिँ बढी प्रेफर गर्छ क्लाउडले। एक्सएमएलमा ओपनिङ क्लोजिङ ट्याग भएर पनि हो, किनकि त्यहाँबाट उसले चाहिँ थाहा पाउन सक्छ नि त स्टार्टिङ कहाँ भइरहेको। जस्तो यो रोलको स्टार्टिङ यहाँ छ, रोलको इन्डिङ यहाँ छ भनेपछि यो यति चाहिँ यो रोल हो भनेर उसले बुझ्न सक्छ। यही चिज हामीले जेसनमा पनि गर्न सक्छौँ। जेसनमा पनि सेम चिज नै हो, त्यहाँ पनि स्टार्ट र इन्ड ट्यागहरू नै ऊ नै हुन्छ नि त, के अरे कमाजहरू अथवा कोलोन्सहरूले डिनोट गरे हुन्छ नि त, त्यहाँ पनि गर्न सक्छ। यो बेस्ट, कुनै पनि चिज बेस्ट हुँदैन, यो एउटा तरिका चाहिँ हो है त। ओके, अरू केही क्वेसन्सहरू छ? ओके, छैन भने चाहिँ हामी फर्स्ट के गर्छौँ त आज भन्दा एआई एसिस्टेन्ट एउटा बनाएर हेर्छौँ। अब एआई एसिस्टेन्ट भनेको के हो त? अब हामी अहिलेसम्म एउटा यस्तो प्रब्लम फेस गरेका छौँ होला सबैजनाले। के प्रब्लम भन्दाखेरि हामीले कुनै एउटा च्याट इनिसिएट गर्यो, त्यो च्याटमा कन्भर्सेसन गर्यो, त्यो च्याटमा कन्भर्सेसन गर्दाखेरि त्यो च्याटमा हुँदाखेरि मात्रै उसले चाहिँ हाम्रो इन्फर्मेसनहरू राखेको हुन्छ। जब मैले च्याट गर्दै जान्छु मेरो कन्टेक्स्ट बढ्दै जान्छ, त्यसपछि मेरो लिमिट सकिन्छ, म नयाँ च्याटमा जान्छु, नयाँ च्याटमा जाँदाखेरि उसँग मेरो इन्फर्मेसन केही पनि हुँदैन, म फेरि स्टार्टबाट इनिसिएट गर्नुपर्छ। यो प्रोभाब्ली सबैजनाले फेस गरेको हुनसक्छ, कतिजनाले फेस गरेको छ यस्तो चिजहरू होइन। जो चाहिँ बढी इन्ट्रेक्सन गर्छ नि त उसले चाहिँ फेस गर्छ है त। क्लाउडमा पहिला पहिला हुन्थ्यो होइन, अब अहिले पनि मैले चाहिँ अहिले पनि फेस गरेर आउँछु किनकि मैले धेरै चलाइरहेको हुन्छु नि त होइन। अब यस्तो अब अहिले चाहिँ म के पनि गर्छु त भन्दा क्लाउड युज गरिराखेको छु भने त्यहाँ जति पनि कन्टेक्स्ट छ सबै त्यो कन्टेक्स्टलाई चाहिँ कपी गरेर अर्को मोडलमा जस्तो च्याट जिपिटीमा लिएर जान्छु, ताकि सबै कन्टेक्स्टहरू प्रिजर्भ भएर म चाहिँ त्यही च्याट कन्टिन्यू गर्न पाइयोस् भनेर यसरी म आफ्नो कन्टेक्स्टहरू, क्लाउडको कन्टेक्स्टहरू कपी गरेर उता लिएर जाने त्यो एउटा तरिकाहरू पनि छ। तर हामीले यहाँ चाहिँ एउटा एआई एजेन्ट बनाउन खोजिरहेछौँ है। अब एआई एजेन्ट बनाउन खोजिरहेछौँ भने त्यो एजेन्टलाई त जस्तो मैले यहाँ चाहिँ एउटा इक्जाम्पल के दिइरहेको छु, एउटा मेन्टर बनाउँछौँ अब हामी। त्यो मेन्टरलाई हामीले केही क्वेसन सोध्यौँ भने उसले एन्सर दिन्छ नि त होइन। त्यो मेन्टरलाई चाहिँ के इन्फर्मेसन सबै हुनुपर्छ त भन्दा म कुन प्रोजेक्टमा काम गरिरहेको छु, मैले के के काम गरिरहेको छु होइन, अनि मेरो प्रोजेक्ट के के हो, सबै चिज त उसलाई पहिल्यै इन्फर्मेसन थाहा हुनुपर्छ नि त, ताकि म नयाँ च्याट इनिसिएट गर्दाखेरि त्यो सबै इन्फर्मेसन उसँग होस् अनि इन्फर्मेसनको आधारमा चाहिँ मलाई एन्सर दियोस्। त्यस्तो खालको हामी एउटा एआई एसिस्टेन्ट बनाउन खोजिरहेछौँ है। अब त्यसको लागि हामी के गर्छौँ त भन्दा हामीसँग च्याट जिपिटीमा, ओके म च्याट जिपिटीमा गर्छु, च्याट जिपिटीमा प्रोजेक्ट भन्ने छ, हामीले च्याट जिपिटीको प्रोजेक्ट बनाउँदा पनि हुन्छ है, अथवा हामीले जेमिनी को जेम्स युज गर्दा पनि हुन्छ। जस्तो मैले एउटा कुनै इक्जाम्पल दिन्छु, यो प्रोजेक्ट बनाएर आएको छु, प्रोजेक्टको नाम चाहिँ एउटा मेन्टर भनेर दिएँ अरे है। अब यो प्रोजेक्ट बनाएँ भने अब यो प्रोजेक्टमा चाहिँ मैले नयाँ च्याट गर्न मिल्छ, यसमा मैले सोर्सेसहरू पनि दिन मिल्छ, अनि यसमा चाहिँ सेटिङ्समा गएर यसरी इन्स्ट्रक्सन्सहरू अथवा मेमोरिजहरू पनि दिन मिल्छ है त। सेम यो यतापट्टि जे चिज भइरहेछ यही चिज यता जेमिनीमा चाहिँ जेम्स भनेर भन्छ है त। जेमिनीमा चाहिँ यही चिजलाई जेम्स भनेर, जस्तो यहाँ गएँ जेम्स भने उतापट्टि युज भएको प्रोजेक्ट, च्याट जिपिटीमा युज भएको प्रोजेक्ट र जेमिनीमा युज भएको जेम्स भनेको लगभग इक्विभ्यालेन्ट नै हो, ठिक छ। अब what if AI already knew all of that before you type your first message? मैले एउटा नयाँ टेक्स्ट गर्नुभन्दा अगाडि नै उसलाई सबै कन्टेक्स्ट अलरेडी थाहा हुन्छ भने चाहिँ के गर्ने, होइन? What is AI assistant? हामीले बनाउन खोजिरहेछौँ। एआई एसिस्टेन्ट भनेको जुन चाहिँ एउटा स्पेसिफिक कामको लागि कन्फिगर गरेको हुन्छ, होइन? अघि हामीले च्याट जिपिटी युज गऱ्यौँ भने, नर्मल कन्भर्सेसन गऱ्यौँ भने ऊ चाहिँ स्पेसिफिक जबको लागि नभएर उसँग सबै इन्फर्मेसन हुन्छ, सबै इन्फर्मेसनबाट उसले दिने भयो, होइन? हाम्रो रिलेटेड इन्फर्मेसन उसँग केही पनि हुँदैन। त्यही भएर हामीले एआई एसिस्टेन्ट बनाएर त्यो हाम्रो भएको इन्फर्मेसन, डकुमेन्टहरू चाहिँ, इन्स्ट्रक्सनहरू चाहिँ उसलाई पहिला सुरुमा पढाउन खोजिरहेछौँ है। एक्जाम्पल के हुनसक्छ? कोडिङ मेन्टर अथवा प्रोजेक्ट मेन्टर। मैले जस्तो कि हाम्रो यो समर क्याम्पको वेबसाइटहरू चेक गराएको थिएँ। वेबसाइट चेक गर्दाखेरि मैले के भेटेँ त भन्दा हरेक प्रोजेक्टलाई चाहिँ एउटा एउटा मेन्टरहरू दिइरहनु भएको छ, एसाइन गरिरहनु भएको छ, होइन? उहाँहरू चाहिँ फिजिकल मेन्टर हुनुभयो। हामीले अहिले बनाउन खोजिरहेको चाहिँ के छ त भन्दाखेरि त्यस्तै सेम मेन्टर, तर हामीले जेमिनीमा चाहिँ एउटा मेन्टर बनाउन खोजिरहेछौँ, जहाँ चाहिँ हामीले के एउटा क्वेसन सोध्यौँ भने हामीलाई डिरेक्टली एन्सर दिने तरिकाले है। Same idea, different names. जेमिनीमा जेम्स भन्छ, च्याट जिपिटीमा प्रोजेक्ट्स, पहिला पहिला जिपिटी भन्थ्यो, अहिले चाहिँ जिपिटी लाई रिनेम गरेर प्रोजेक्ट बनाए जस्तो लाग्यो है। पहिला प्रोजेक्ट पनि थियो, बट जिपिटीमा जे काम हुन्थ्यो अहिले चाहिँ प्रोजेक्ट, किनकि यो चेन्ज भइरहेको हुन्छ हरेक चिजहरू। क्लाउडमा प्रोजेक्ट्स भन्ने छ, यसमा चाहिँ स्किल्स र कनेक्टर्सहरू पनि युज गर्न मिल्छ है त हामीले। जेमिनीमा जेम्स, च्याट जिपिटीमा प्रोजेक्ट, क्लाउडमा पनि प्रोजेक्ट भन्ने छ। जे युज गरे पनि आइडिया चाहिँ सेम नै हो। ल, अब एउटा एआई एसिस्टेन्ट क्रिएट गरौँ। प्रोजेक्ट मेन्टर एआई एसिस्टेन्ट बनाउन खोजिरहेको छु मैले। अहिले चाहिँ एउटा अलरेडी बनाइरहेको छु जस्ट प्रेजेन्ट गर्नको लागि भनेर, होइन? जस्तो मैले एउटा के बनाएको छु भन्दा यहाँ जेम्समा गएँ भने मैले यहाँ नोटमा राखिदिएको पनि छु है, कसैले हेर्दा हुन्छ। जस्तो यहाँ चाहिँ अप्सनमा गएर न्यू च्याट गरेँ भने यो चाहिँ मैले के मेन्टर बनाएको छु भन्दा प्लान्ट डिजिज डिटेक्सन को एउटा मेन्टर बनाइरहेको छु मैले, होइन? अब मैले यो उसलाई चाहिँ सबै इन्फर्मेसन दिएको छु कि हाम्रो प्रोजेक्ट भने यस्तो यस्तो प्रोजेक्ट हो, होइन? हामीसँग यो डकुमेन्टहरू छ, अब हामीसँग टाइम छ, यति यति 16 विक्सको टाइम छ भनेर मैले उसलाई सबै इन्फर्मेसन दिएको छु। अब मैले यहाँ चाहिँ उसलाई क्वेसन सोधेँ, मानौँ कि के क्वेसन सोधौँ भन्दा के चाहिँ ल, okay, which feature to focus for the MVP भनेर मैले सोधेँ भने उसले अब के गर्छ त भन्दा उसले डिरेक्टली मेरो प्रोजेक्टको आधारमा चाहिँ मलाई एन्सर दिनुभयो। Which features to focus for the MVP, MVP release गर्नको लागि चाहिँ मैले के के फिचर्समा फोकस गर्नु पऱ्यो भनेर सोधेँ मैले। उसले डिरेक्टली के गर्छ, अब हेरौँ त्यसको एन्सर कस्तो आउँदो रहेछ त। ल, ऊ चाहिँ के हो, एग्री कोडको मेन्टर भयो। अब अहिले मेन्टरले मलाई के गर्छ, मस्ट have फिचर्सहरू के के गर्नु पऱ्यो त, क्यामेरा इनपुट फिचर्समा काम गर भने मलाई, एआई ड्रिभन डिजिज डिटेक्सनमा काम गर भने मलाई, एक्सनेबल ट्रिटमेन्ट सजेसन्सहरू should have के के हुनुपर्छ त, होइन, could have भए पनि हुने नभए पनि हुने, यस्तो चिजहरू चाहिँ यो यो छ भनेर उसले मलाई दिएको छ। जस्तो अब अर्को म क्वेसन मैले के गर्न सक्छु त भन्दा should I need to create a mobile application or web application for this project भनेर सोधेँ मैले, होइन? जस्तो मलाई चाहिँ प्लान्ट डिजिज डिटेक्सनमा चाहिँ मोबाइल एप्लिकेसन बनाउँदा ठिक कि वेब एप्लिकेसन बनाउँदा ठिक भनेर कन्फ्युजन भयो। अब म के गर्छु, म त मेन्टरलाई सोध्छु है। म आएँ, यो मेरो मेन्टर हो, आएँ, मैले यसलाई सोधेँ। अब यसले के गर्छ, मोबाइल र वेबको बिचमा मोबाइल गर्दा राम्रो कि वेब गर्दा राम्रो भनेर यसले चाहिँ मेन्टर्सको टेक के छ त भनेर यसले मलाई के भयो, मोबाइल विन्स, मोबाइलको गर्दाखेरि बेस्ट हुन्छ भनेर मलाई एन्सर दियो, होइन? जसरी हामीले फिजिकल मेन्टरलाई जसरी क्वेसन सोधिरहेको छौँ, यसै गरी मेरो यो मेन्टरलाई पनि मैले क्वेसन सोध्छु, मेन्टरले चाहिँ मलाई एन्सर दिन्छ। तर यो क्वेसन सोध्ने बेलामा, यो कन्भर्सेसन गर्ने बेलामा मैले हरेकचोटि मेरो प्रोजेक्टको बारेमा उसलाई बुझाइराख्नु पर्ने छैन अहिले, होइन? किनकि उसलाई मेरो प्रोजेक्टको बारेमा सबै इन्फर्मेसन थाहा छ। म जति पनि कम्युनिकेसन गर्छु सबै कम्युनिकेसन पनि उसले आफ्नो मेमोरीमा राख्छ है। त्यही भएर हामीले कुनै पनि एउटा स्पेसिफिक टास्कमा काम गरिरहेछौँ भने जहिले पनि त्यो टास्कको लागि एउटा प्रोजेक्ट गिटहब, सरी, च्याट जिपिटीमा प्रोजेक्ट अथवा जेमिनीमा जेम्स बनाएर गऱ्यौँ भने चाहिँ उसले सबै त्यो कन्टेक्स्ट अन्डरस्ट्यान्ड पनि गर्छ। अनि उसलाई चाहिँ हामीले बुझाइराख्नु पर्दैन, यो हाम्रो कन्टेक्स्ट यस्तो हो है, हामी यो प्रोजेक्टमा काम गरिरहेको छौँ भनेर बुझाइराख्नु चाहिँ पर्दैन। हामीले जस्ट एजेन्ट बनाएर उसँग डे टु डे कम्युनिकेसन गर्दा नै पुग्छ है। सो अरू क्वेसन के के सोध्न सक्छु त मैले? ओके, अर्को मेरो क्वेसन के थियो त भन्दा इम्प्लिमेन्ट लगइन पेज होइन, कन्फ्युजनमा भयो, लगइन के होला त? म कन्फ्युजनमा आएँ, मेन्टरलाई सोध्छु के हुन्छ होला त। उसले सबै फिल्डहरू चेक गर्यो, हेऱ्यो, चाहिँ यसको आधारमा के छ त भन्दा लगइन हाई होइन, नो एनोनिमस लगइन कुन गर्दा ठिक होला त, अर्को राम्रो हुन्छ भने उसले मलाई सोध्यो फायरबेस एनोनिमस भनेर भन्यो। उसले क्वेसन आइरहेछ बनाउनु पर्यो भने चाहिँ हामीले यसमा डिस्कसन गर्छौँ। ओके, के हाम्रो क्वेसन छ भने म क्वेसन डिस्कसन गरौँ। फर्स्ट छैन, हामीले कसरी बनाउने भनेर हेरौँ है त। म फर्स्टमा चाहिँ हामी न्यू जेममा जाऊँ है। न्यू जेममा गएर चाहिँ गएर यहाँ वेबसाइटमा गएको थिएँ, लास्ट थिएँ, हामी छवटा प्रोजेक्ट मैले लागि डिटेक्टर बनाउनु पर्ने छ। राख्छु त भन्दा जेमिनीको नाम चाहिँ प्लान्ट डिजिज डिटेक्टरको म मेन बनाएँ। डिस्क्रिप्सन गर्नुपर्छ भने डिस्क्रिप्सन हाम्रो जसरी इन्स्ट्रक्सनमा काम पनि इन्स्ट्रक्सन ठिक हुन्छ, के आइडिया छ त एन्ड्रोइडमा पनि हुन्छ अथवा च्याटमा लेख्दा के सिटिएफवाला मेरो गर्दा उसको दिनु पऱ्यो role plus project description correct होइन, प्रोजेक्ट बारेमा भन्यो है। अब मैले अब आउँदैन त भन्दा हामीले इन्स्ट्रक्सन लेख्दाखेरि आरटिटिएफ फलो र मैले लेख्ने होइन पनि छैन, कसरी एआई काम गर्छ इन डेप्थ आधारमा भन्दा मैले के गर्छु, प्रोजेक्टहरूमा काम गर्दा पनि जहिले पनि यो इन्स्ट्रक्सन्सहरू गर्छु। इन्स्ट्रक्सन्सहरू म एआई सोध्छु, यस्तो खालको इन्स्ट्रक्सन्स they भने इन्स्ट्रक्सन, त्यही भएर म यो गर्दिनँ, मैले एआईले नै बनाउन लगाउँछु। त्यसको लागि म के गर्छु, च्याट जिपिटीमा गए पनि भयो अथवा अरू कुनै एआई मोडलमा गएर यहाँ चाहिँ मैले भन्नु पऱ्यो मैले के को बारेमा इन्स्ट्रक्सन खोजेँ भनेर मैले चाहिँ के गर्दाखेरि अलिकति टाइम लाग्छ, युज गरेर भोइस इनपुट चाहिँ मैले ChatGPT AI plans for I have to write an instruction me that use many gems. I provide link of the summer camp that has a list of all the projects along with this, and from that I'm on information me. Create Gemini Gems मेरो अलि gems for project for that I have to instructions, so please give instruction. जे भनेको थिएँ यहाँ मैले यहाँ दिन्छु। जो समर क्याम्पको भनेको थिएँ, म समर क्याम्पको कपेर हुन्छ। अब अहिले के त भन्दा रोल यसरी एसाइन गर्नु, act as a prompt engineer भनेर यसरी दियो भने इन्जिनियर बन्छ एउटा को उसले जेनेरेट प्रम्प्ट निकाल्ने भयो है। मैले इन्फर्मेसन दिएको छु समर क्याम्प वेबसाइट। अब यति मैले दिएँ भने इन्फर्मेसन आएको छ, इन्फर्मेसन छ, आएको छैन भने चाहिँ इन्स्ट्रक्सन यो बनायो। यसले मलाई सब इन्फर्मेसन डकुमेन्ट कसो गर्ने, गाइडेन्सहरू के कसो गर्ने, रुल्सहरू भन्ने सब। अब एउटा डकुमेन्ट सेयर गरेँ, डकुमेन्टमा चाहिँ मैले अहिलेसम्म गरेको थिएँ त जेमिनी कसरी गरेको दिएको छ जस्तै यो। ओके, यहाँ मैले अघि मैले जसरी भएर प्रम्प्ट दिएँ भनेको थिएँ, सेम मैले यो चाहिँ गएर AI prompt and designer participant in COSO Nepal software मेसिनको बारेमा थाहा छैन, कम बारेमा थाहा छैन, मेन्टर चाहिएको छ है भनेर मैले भने। फर्स्ट क्याम्पको अब्जेक्टिभ बुझ्नु पऱ्यो, स्कोपहरू बुझ्नु पऱ्यो, टाइमलाइन बुझ्नु पऱ्यो, लर्निङ आउटकम्स के के बुझ भनेर मैले हाम्रो दिएको छु। अनि मलाई के चाहिएको छ, बनाउने एउटा इन्स्ट्रक्सन चाहिएको छ। यसले के पर्छ गर्नु पऱ्यो, त्यसले प्रोडक्टको म्यानेजर पनि हुनु पऱ्यो, अर्को आर्किटेक्ट पनि हुनु पऱ्यो, मेसिन लर्निङ इन्जिनियर पनि पऱ्यो, सिनियर सफ्टवेयर डेभलपर पनि भन्दाखेरि मेरो त्यो मेरो कोडलाई मैले यो त्यो मेन्टरलाई चाहिँ मेरो मैले चाहिँ के भन्नुपर्छ होला भनेर भन्नु होइन। यसरी चाहिँ जेमिनी जेम्सलाई प्रोजेक्ट मेन्टर, प्रोजेक्ट म्यानेजर सबै बिहेभ गर्न जेम्सलाई के गर्नु पर्यो? एभ्री कन्भर्सेसन गर्नु पऱ्यो प्रोजेक्टमा होइन। सेम यही कुन प्रोजेक्ट छ, प्लान्ट डिटेक्टर प्रोजेक्टमा काम गरेको हुनु, गोल काम त्यो थाहा पाउनु छ भने भन्नु पऱ्यो, डकुमेन्टेसन गर्यो। यदि मेरो सबै चिजमा दिएको थिएँ, मलाई के दियो त त्यसमा उसले चाहिँ बनाउनको लागि जेमिनी बनाउनको लागि मलाई प्रम्प्ट दियो। मलाई त्यो चाहिँ एआई टुल कुनै पनि टुलमा जेमिनी इन्स्ट्रक्सन आउँछ भनेर दिएको छु। म यो सबै इन्फर्मेसन यसमा च्याट जिपिटीमा इन्स्ट्रक्सन छ, यस इन्स्ट्रक्सन बनाइदियो। के हुनसक्छ यो इन्स्ट्रक्सन पनि एमडीमा माग्ने चाहिँ सजिलो पनि मैले गर्न सक्छु। जेम्स इन्स्ट्रक्सनमा क्यारेक्टर छ, सो गेम साइज भन्न सक्छु इन एमडी किन डट गर्न सक्छ अनि यो चाहिँ मैले कपी गरेँ। यो चाहिँ मैले इन्स्ट्रक्सन भने अहिले लागि अलरेडी युज गरिसकेकै इन्स्ट्रक्सनहरू राख्छु। यो कपी इन्स्ट्रक्सन मैले यो इन्स्ट्रक्सन लगेर मैले यहाँ राखेँ भन्यो। मेन्टरलाई चाहिँ क्वेसनहरू सोध्नु, यो डिटेक्टर प्रोजेक्टमा त्यस क्वेसन सोध्नु पर्यो। के गर्न सक्छु भन्दा should I focus development, मलाई कन्फ्युजन के भयो भन्दा मैले यसको वेब एप्लिकेसन, त्यही भएर म यसलाई चाहिँ should I create application or project प्रोजेक्टमा क्लेम छ कि यो प्रोजेक्ट के हो, यो मेरो इन्स्ट्रक्सनमा इन्स्ट्रक्सन यसको आधारमा चाहिँ म क्वेसनको एन्सर दिन्छु एज भनेर मैले क्वेसन काम गर्ने कि मोबाइल एप्लिकेसन काम गर्ने, मोबाइल एप्लिकेसन बेस्ट छ mentor. If I to work on mobile application, what thing I need to do first भने म काम भनिदिन्छ, तर सबै इन्फर्मेसन लिएर प्रोजेक्टको हेरेर त्यसको आधारमा मात्र इन्फर्मेसन दिन्छ। कन्भर्सेसन आफ्नो मेमोरीमा पनि गरिदिन्छ। हिजोले एन्सर दिइरहेको थियो, यसले गर्ने युट्युबमा यसको प्रोजेक्ट यस्तो गरे भयो। त्यही भएर त्यसको लागि च्याट युज गर्ने। अब सँगसँगै हाम्रो अरू इन्फर्मेसन के के छ त? मानौँ कि डकुमेन्टेसन यहाँ राख्नु मिल्यो, कसले केही होला बनाउने यो छ चाहिँ यहाँ चाहिँ मिल्यो। अनि मैले क्वेसन सोधेँ, नलेजमा हेरेर प्लस मेरो मेमोरीमा हेरेर रिलेभेन्ट एन्सर्स दिन्छ, एन्सर्स चाहिँ दिँदैन। ओके, यसरी क्रिएट। यहाँसम्म कसैलाई क्वेसन छ? ओके, अब चाहिँ के गरेको एउटा प्रोजेक्टको मैले लिङ्क पनि सेयर गरेँ। यो उसको लास्टमा हो भने एउटा लिङ्क दिएको छु, त्यो लिङ्क त्यो प्रोजेक्टको मेन्टर मिल्छ। एउटा के भन्दा भोलि भोलि चाहिँ को मेन्टर मार्नु पऱ्यो, च्याट जिपिटी बनाए पनि भयो अथवा जेमिनी जेम्स मेन्टर गर्नु पऱ्यो भने चाहिँ अबदेखि हर सोध्ने आफूलाई मेन्टर त्यहाँबाट एजेन्ट बनाउनु